Good morning class. अस्ति हामीले रिप्रोडक्टिभ सिस्टममा फिमेल रिप्रोडक्टिभ सिस्टमको बारेमा चर्चा गरेका थियौँ है। आज हामी यसलाई अन्त्य गरेर अर्को सिस्टममा प्रवेश गर्नको लागि यसलाई थोरै टपिकहरू बाँकी छ। त्यसमा पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको मेन्स्ट्रुअल साइकल, जो बुझ्न एकदम जरुरी छ। हामीले एकदम होइन क्लास सानैदेखि पढेको भए पनि राम्रोसँग बुझेको छैनौँ, त्यो आज कन्सेप्ट क्लियर गर्छौँ। त्योभन्दा अगाडि हामीले फिमेल रिप्रोडक्टिभ सिस्टममा के पढाएको थियौँ त, बाहिरबाट देखिने कुराहरूको बारेमा चर्चा गरेका थियौँ भने त्यसपछि ग्ल्यान्ड्सहरू के के हुन्छ भन्ने कुरा गरेका थियौँ। इन्टरनल पार्टमा भजाइनाको बारेमा पढाएको थियौँ हामीले है त। भनेपछि हामीले सर एकचोटि समग्र रूपमा भन्दाखेरि फिमेलको रिप्रोडक्टिभ सिस्टम मेलभन्दा कम्प्लेक्स छ, किनभने प्रजननको कुरा पनि आउँछ यसमा, मेन्स्ट्रुअल साइकलको कुरा पनि आउँछ, त्यही भएर अलिकति डिफ्रेन्ट छ, अलिक गाह्रो छ। यसमा हामीले पढ्नुपर्ने बाहिरबाट हेर्दाखेरि हामीले के भन्यौँ त भन्दाखेरि फिमेलको बाहिरको संरचनालाई भल्भा भन्ने गरिन्छ होइन। माथिपट्टि उठेको बोसोयुक्त भाग हुन्छ जसलाई हामीले के भन्यौँ मन्स प्युबिस भन्यौँ। तलपट्टि बाहिर लिप जस्तो आकारको आउटर लिपलाई ल्याबिया मेजोरा भन्यौँ, भित्रपट्टि इनर लिपलाई हामीले ल्याबिया माइनोरा भन्यौँ। त्यो इनर लिपको बिचको खाल्डोलाई हामीले भेस्टिब्युल भनेका थियौँ। त्यसमा विभिन्न थरीका ओपनिङहरू थिए है। त्यसै गरेर फिमेलमा विशेष किसिमका एसेसरी ग्ल्यान्डहरू दुई थरीका हुन्छन् होइन, बार्थोलिन्स ग्ल्यान्ड र अर्को हामीले पारायुरेथ्रल ग्ल्यान्ड भनेका थियौँ। पारायुरेथ्रल ग्ल्यान्ड प्रोस्टेट जस्तो काम देखाउँछ भने अथवा होमोलोगस अर्गान हो भने बार्थोलिन्स ग्ल्यान्ड काउपर्स जस्तो विशेषता देखाउँछ मेलको भनेर हामीले कुरा गरेका थियौँ। अब यसको बारेमा हामीले डिटेलमा कुरा गरिसकेका छौँ, त्यही भएर मैले जस्ट एउटा रिभिजन जस्तो मात्र गरेँ है। ल अब त्यसपछि हामीले इन्टरनल पार्ट पढ्ने क्रममा सबैभन्दा पहिलो पार्ट भजाइनाको बारेमा पढाएको थियौँ। भजाइना एसिडिक छ, यो शब्द एकदम इम्पोर्टेन्ट छ, किनभने कुनै पनि कुराहरू भजाइनाबाट छिरेर युटेरसमा नजाओस् सितिमिति भन्नका लागि भजाइना एसिडिक बनेको हुन्छ र यो एसिडिक कारण चाहिँ यहाँ एउटा विशेष किसिमको ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरियालाई ल्याक्टोब्यासिलस एसिडोफिलस भनिन्छ है। एउटा एकदम इम्पोर्टेन्ट कुरा जान्नुपर्ने यो थियो। अर्को इम्पोर्टेन्ट कुरा के गर्यौँ, जसरी मेलमा फिमेलको इरेक्टाइल टिस्यु पेनिस भनिन्छ भने फिमेलमा के हो भन्यो भने क्लाइटोरिस हो, इरेक्टाइल टिस्यु भनेको उत्तेजित तन्तु। अर्को इक्जाममा हामीलाई सोध्न सक्छ कपुलेटरी ओर्ग्यान। कपुलेटरी ओर्ग्यान भनेको रिप्रोडक्सनमा हेल्प गर्ने, अर्थात् मेलको कुन पार्ट फिमेलको कुन पार्टसँग इन्टरेक्ट गर्छ, कुन पार्टसँग मेल गर्छ भन्यो भने मेलको पेनिस फिमेलको भजाइनासँग गर्छ। त्यही भएर फिमेलको कपुलेटरी ओर्ग्यान भनेर पनि कसलाई चिनिँदो रहेछ त, भजाइनालाई चिनिँदो रहेछ। अहिलेसम्म हामीले यति कुरा गऱ्यौँ। अब भजाइनाभन्दा भित्रपट्टि जाँदाखेरि अब महत्त्वपूर्ण पार्ट होइन, भजाइना हामीले सकाइसकेपछि भजाइनाबाट भित्र जाँदाखेरि यो महत्त्वपूर्ण पार्टलाई हामी युटेरस भनेर भन्छौँ। त्यही भएर अब हामी पढ्ने टपिक भनेको यो पाठेघरको बारेमा हो है। नेपालीमा जहिले पनि हामीले सुन्ने गरेको पाठेघर पाठेघर भनेर के छ त यो पाठेघरको विशेषता अथवा एनाटोमिकल पोइन्ट अफ भ्यूमा हामीले जान्नुपर्ने कुरा के छ त, अब त्यो चर्चा गर्छौँ। अब हामी पढ्ने टपिक भनेको के हो त इन्टरनल अर्ग्यानमा युटेरसको बारेमा। इक्जाममा ड्याङ्गै सर्ट नोट अन युटेरस भनेर एकदम कमनली सोध्न सक्छ हामीलाई, किनभने युटेरस भन्ने शब्द अलि इम्पोर्टेन्ट छ, जान्नुपर्ने कुरा अलिक बढी छ यसमा, त्यही भएर ध्यान दिएर सुन्नु होला है। युटेरसलाई मेडिकल भाषामा उम्बु पनि भन्ने गरिन्छ है, उम्बु पनि भन्ने गरिन्छ है, युटेरस अथवा उम्बु भन्ने गरिन्छ। ल यसमा जान्नुपर्ने कुरा के हो त भन्दाखेरि यसको सेप, एकदम सेप, साइज, वेट एकदम इम्पोर्टेन्ट छ। जो एमसिक्यू पोइन्ट अफ भ्यूमा अथवा लङ क्वेसनमा लेख्दाखेरि पनि कुनै पनि कुरा स्ट्रक्चर सोध्यो भने सेप, साइज, वेट चाहिन्छ भने लेख्नुपर्छ। हामीले यसमा जान्नुपर्ने यसको सेप कस्तो छ है, यसको साइज कस्तो छ, यसको वेट कस्तो छ, पहिला यो तिनवटा कुरा गरौँ। युटेरसको सेप कस्तो छ भनेर कुरा गरौँ है। युटेरसको सेप जहिले पनि कुन आकारको हुन्छ, नास्पति आकारको हुन्छ भनेर भन्छौँ। कुन सेप हो रे युटेरसको सेप भन्यो भने पियर सेपको छ, युटेरसको पियर सेपको छ। कहिलेकाहीँ अप्सनमा पियर नभनेर पाइरिफर्मिस भनेर भनिदिन्छ, त्यही भएर पियर सेप नभनेर पाइरिफर्मिस पनि भन्न सक्छ, नबिर्सिनु, नास्पति आकारको छ। अब यहाँबाट याद राख्नुपर्ने कुरा, मलाई सजिलो लाग्ने तरिका, हाम्रो शरीरमा तिनवटा संरचना नास्पति आकारको हुन्छ, प प प, पाठेघर, पाठेघर भनेको युटेरस, पिसाब थैली र पित्त थैली लेखिराखे हुन्छ एक्जाममा, कहिले काहीँ झुक्किन्छ। त्यही भएर पियर सेप अङ्ग हाम्रो शरीरमा तिनवटा छ, पबाट पियर, पबाट पाठेघर, पिसाब थैली र पित्त थैली। पाठेघर भनेको युटेरस भइहाल्यो, पिसाब थैली भनेको युरिनरी ब्लाडर भइहाल्यो, अर्को पबाट पित्त थैली भनेको गल ब्लाडर भइहाल्यो। अब मैले एक्जाममा जहिले युटेरसको आकार कस्तो हुन्छ भनेर मात्र सोध्न सक्दैन नि त, मैले त एक्जाममा गल ब्लाडरको आकार कस्तो हुन्छ भन्यो भने एन्सर के भन्नु पर्यो त, पियर सेपकै हुन्छ भनेर भन्नु पर्यो है। पियर सेप अथवा पाइरिफर्मिस सेपको हुन्छ। नास्पति आकारको हाम्रो शरीरको तिनवटा महत्त्वपूर्ण अङ्गहरू के के रहेछन्, पाठेघर, पिसाब थैली र पित्त थैली है त। त्यसमध्ये हामी पाठेघरको कुरा गर्दैछौँ, ठिक छ। ल साइज अफ the युटेरसको कुरा गर्ने हो भने है, साइज र वेट एकदम कमनली इक्जाममा सोध्ने गर्छ। साइज अफ the युटेरसको कुरा गर्ने हो भने साइज अफ the uterus कति हुन्छ भनेर हामीलाई इक्जाममा सोध्यो भने size of the uterus 3 into 2 into 1, 3 2 1 सम्झिने इन्चमा है। इन्चमा भन्यो भने 3 2 1 सम्झिने है, इन्चमा भन्यो भने 3 2 1 सम्झिने है। इन्चमा भन्यो भने 3 सेन्टिमिटर 3 इन्च लम्बाइ, 2 इन्च चौडाइ र 1 इन्च मोटाइ हुन्छ। सर इन्चमा सोधेन, सेन्टिमिटरमा सोध्यो भने के गर्ने भन्यो भने यसलाई 2.5 ले मल्टिप्लाई गर्ने। 3 भनेको 7.3 इन्टु 2.5 गर्दा 7.5 हुन्छ, 2लाई 2.5 ले गुणा गर्दा 5 हुन्छ, 1लाई गर्दा 2.5 सेन्टिमिटर। त्यही भएर सेन्टिमिटरमा सोध्यो भने 7.5 इन्टु 5 इन्टु 5 सेन्टिमिटर भयो। इन्चमा सोध्यो भने 3 इन्टु 2 इन्टु 1 इन्च। क्वेसन राम्रोसँग हेर्नु, केमा सोधेको छ, केमा अप्सन छ। इन्चमा सोधेको छ भने 3 2 1 सजिलो भयो, 1 2 3 3 2 1, 3 यसको लम्बाइ, 2 यसको चौडाइ, 1 यसको मोटाइ हुन्छ है। 3 इन्टु 2 इन्टु 1 इन्च हुन्छ। वेटमा सोध्यो भने 7.5 सेन्टिमिटर, ए सरी के अरे साइज सेन्टिमिटरमा सोध्यो भने 7.5 सेन्टिमिटर, 5 सेन्टिमिटर चौडाइ र 2.7 सेन्टिमिटर मोटाइ। त्यही भएर यसलाई गर्दाखेरि 2.5ले गुणा गर्ने मात्रै हो इन्चलाई सेन्टिमिटरमा झार्दाखेरि है त। ल, पाठेघरको वेटको कुरा गर्ने हो भने यो वेट पनि अब ठाउँ अनुसार फरक फरक, हाम्रो बुक अनुसार फरक फरक हुनसक्छ। यो वेट यति नै हुन्छ भन्ने त कसले नै भन्न सक्छ, तर एभरेजमा वेट कसैले 30 देखि 80 ग्राम भन्छ, कसैले 50 देखि 80 ग्राम भन्छ। आइडियली हामीले भन्दाखेरि 50 टु 80 ग्राम बेस्ट मान्छौँ, 50 टु 80 ग्रामको हुन्छ भनेर भन्छौँ। एउटा पाठेघरको तौल 50 देखि 80 ग्रामको हुन्छ एभरेजमा। ल, यसरी रेन्जमा नभनेर एभरेजमा युजली कति हुन्छ भन्यो भने 60 ग्राम मान्छ है। एभरेजमा हामी कति मान्छौँ त? 60 ग्रामको मान्छौँ। त्यही भएर इक्जाममा ग्राममा एभरेजमा कति हुन्छ अथवा एभरेज वेट अफ युटेरस 30, 50, 80, 60 छ भने हाम्रो एन्सर के लाउनु पर्यो त? 60 ग्राम लाउनु पर्यो। रेन्जमा आइडियली 50 देखि 80 ग्रामको हामी यसलाई मान्छौँ। र प्रेग्नेन्ट अवस्थामा र प्रेग्नेन्ट भएको अवस्थामा, प्रेग्नेन्सीको अवस्थामा यसको तौल 10 देखि 15 गुणा ठुलो हुन जान्छ र नर्मली यसको तौल कति हुन्छ भन्यो भने लगभग लगभग 1 केजी जत्रो हुन्छ। अब 1 केजी ठ्याक्कै त हुँदैन, 900 देखि 1 केजीको रेन्जमा हुन्छ। त्यही भएर प्रेग्नेन्सी अवस्थामा यसको वेट 900 ग्रामको हुन्छ भनेर हामीले प्रायः बुकहरूमा देखिरहेको हुन्छौँ, एमसिक्युजमा सोधिरहेको हुन्छ। त्यही भएर 900 टु 1000 ग्राममा 900 बेस्ट एन्सर भयो। एभरेजमा प्रेग्नेन्सी अवस्थामा यसको साइज बढ्छ, बच्चाभित्र आएर बस्छ, कहाँ बस्छ अहिले हामी एकछिनमा कुरा गर्छौँ। यस अवस्थामा यसको वेट कति गुणा हुन थाल्छ त? 15 गुणा, 10 देखि 15 गुणा ठुलो हुन थाल्छ। युजली 10 टाइम्स मोर भनेपछि मिनिमम पनि तिम्रो चाहिँ कति भयो त? 600 ग्रामभन्दा माथि गयो, 900 ग्रामको रेन्जमा हाराहारीमा हुन्छ भनेर हामीले यसलाई भन्छौँ है त। सेप, साइज र वेट एकदम इम्पोर्टेन्ट छ, त्यही भएर हामीले फोकस गरेर पढ्यौँ। सेप कस्तो सेपको छ? पियर सेपको छ। पियर सेपको हाम्रो शरीरमा तिनवटा अङ्गहरू रहेछ, पित्त थैली, पिसाब थैली, पाठेघर, नबिर्सिनु है। साइज भन्यो भने इन्चमा सर 3 2 1, वेट अनि त्यस सरी सेन्टिमिटरमा सोध्यो भने इन्टु 2.5ले मल्टिप्लाई गर्ने सक्यो। वेट सोध्यो भने 50 देखि 80 ग्राम, एभरेजमा 60 ग्राम, प्रेग्नेन्सी अवस्थामा 900 ग्रामसम्म जान्छ भनेर हामीले यसलाई पढ्यौँ है त। ल, यो पढिसकेपछि अब हामीले यसको नर्मल पोजिसनको कुरा गरौँ है। नर्मल पोजिसन अर्को एकदम हाई इम्पोर्टेन्ट क्वेसन, युटेरसको नर्मल पोजिसन कस्तो हुन्छ? युटेरसको नर्मल पोजिसन हामी सबैले कता कता सुने होला, कता कता प्र्याक्टिस गरे होला, एन्टिभर्टेड एन्टिफ्लेक्स्ड पोजिसन भन्छौँ। अर्थात् सम्झिँदाखेरि अब सबै डेमोन्स्ट्रेसन ठ्याक्कै एङ्गल बनाउन त सकिँदैन, एउटा सर्पको मुख जस्तो है। यसले के गर्छ त भन्दाखेरि चाहिँ नि पिसाब थैलीसँग एउटा सर्टन एङ्गल बनाउँछ है। यसले पिसाब थैली, पिसाब पछाडिपट्टि पिसाब थैली छ सम्झ्यौँ, ठ्याक्कै यस्तो एङ्गल बनाउँछ र यसको मुखले पनि आफैसँग एउटा एङ्गल बनाउँछ। यस्तो पोजिसनलाई एन्टिभर्टेड, हल्का ढल्किएको छ र मुखपट्टि हल्का झुकेको, आफ्नै शरीरपट्टि हल्का झुकेको छ, that is anti flexed position. त्यही भएर पाठेघर हाम्रो यस्तो सिधा छैन, अलि यस्तो कुप्रो परेको छ। यो पोजिसनलाई हामी के भन्छौँ त? Anteverted and antiflexed position. इक्जाममा टिक लाउँदाखेरि यो अप्सन टिक लाउनु पर्यो, एन्टिभर्टेड एन्ड एन्टिफ्लेक्स्ड पोजिसन है, anteverted and antiflexed position and antiflexed position है, एन्टिभर्टेड एन्ड एन्टिफ्लेक्स्ड पोजिसन है। नर्मल पोजिसन अफ युटेरस भन्यो भने कसैको युटेरस पनि सिधा छैन, यस्तो पाठे पिसाब थैलीसँग र आफूसँग हल्का बेन्ड, पछाडिपट्टि हल्का झुकेको, अगाडिपट्टि हल्का झुकेको, यस्तो सर्पको मुख जस्तो देखियो होइन। यस्तो स्ट्रक्चरलाई एन्टिभर्टेड, एन्टी 125 डिग्रीको एङ्गल पछाडिपट्टि बनाउँछ, त्यो पछि कुरा गरौँला, यहाँ परेन। एन्टिभर्टेड र एन्टिफ्लेक्स्ड पोजिसनमा युटेरस कमनली बसेको हुन्छ है। हामीले हेरे जस्तो यस्तो सोझो छैन, यस्तो छ है त। एन्टिभर्टेड एन्टिफ्लेक्स्ड पोजिसन है। सेपको कुरा गऱ्यौँ, साइजको कुरा गऱ्यौँ, वेटको कुरा गऱ्यौँ, पोजिसनको कुरा गऱ्यौँ। यसमा जान्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट कुराहरू यही थियो, ठिक छ। ल, यति जानिसकेपछि अब हामीले युटेरसको लेयरको कुरा गरौँ है। अब हामीले जान्नुपर्ने कुरा के हो त, पाठेघरलाई पत्रहरू कतिवटा छ भन्यो भने पाठेघरको पत्रको कुरा गरौँ, लेयर्स है। पाठेघरको पत्र हामी सबैलाई थाहा छ, तिनवटा पत्र छ, जहाँ पनि तिनवटा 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 भनेर हुन्छौँ है। तिनवटा पत्र के के हो त भन्यो भने तिनवटा पत्रहरू सबैभन्दा बाहिरी पत्र है, माइक्रोस्कोपमा हेऱ्यो भने सबैभन्दा बाहिरी पत्र यो देखियो रे। यो पत्रलाई हामीले के भन्यौँ त, आउटर लेयरलाई आउटर लेयर हुन्छ, मिडल लेयर हुन्छ, बिचको लुगा हुन्छ र इनर लुगा हुन्छ। पाठेघरको तिनवटा लुगा भयो है, आउटर, मिडल र इनर लुगा भयो। आउटर लेयरलाई पेरी भन्ने शब्दले सम्बोधन गर्छौँ, युटेरस भएको भएर मेट्रियम भन्छौँ।
है, पेरिमेट्रियम भन्छौँ। मिडिल लेयरलाई मायोमेट्रियम भन्छौँ है। सबैभन्दा बाक्लो लेयर, मासुले भरिएको लेयर मायोमेट्रियम। र सबैभन्दा भित्री लुगालाई हामी एन्डोमेट्रियम भन्छौँ है। पाठेघरको तिनवटा लुगा हुँदो रहेछ, बाहिरी लुगा, बिचको लुगा अनि भित्री लुगा है। पाठेघरको कतिवटा लुगा हुँदो रहेछ? तिनवटा लुगा हुँदो रहेछ, पेरिमेट्रियम, मायोमेट्रियम र एन्डोमेट्रियम। अब अलिकति यसमा इम्पोर्टेन्ट भनेको एन्डोमेट्रियम लेयर हो। सबैभन्दा भित्री पत्रलाई भनिन्छ एन्डोमेट्रियम, यो सबैभन्दा भित्री पत्रलाई भनिन्छ। अब के भन्न खोज्या, मैले बाहिरपट्टि ज्याकेट लगाएको छु, ज्याकेटको भित्रपट्टि सर्ट लगाएको छु, ज्याकेटको भित्रपट्टि सर्ट लगाएको छु, सर्टको भित्रपट्टि इनर्स लगाएको छु अथवा थर्मोकोट लगाएको छु, सम्झेँ मैले है त। अब यो ज्याकेट पनि नर्मल छ, मेरो टी सर्ट सर्ट पनि नर्मल छ, तर मैले जुन थर्मोकोट लगाएको छु, भित्रपट्टि इनर लगाएको छु, त्यो इनर एउटै लुगा पनि फरक छ, बाहिरपट्टि चिप्लो भित्रपट्टि भुवा छ। सम्झिनलाई हो कि होइन? हामी प्रायः त्यस्तो लुगा हुन्छ नि, बाहिरपट्टि एउटा कपडा भित्रपट्टि अर्कै खालको, एउटै कपडा पनि दुई थरीको छ, बाहिर र भित्र गएर हो। यो एन्डोमेट्रियम पनि दुईटा लेयर मिलेर बनेको हुन्छ। त्यही भएर एन्डोमेट्रियमको पनि दुईटा भाग छ। जुन सबैभन्दा बेस भाग हुन्छ, सबैभन्दा भित्री भाग हुन्छ, त्यसलाई ब्यासली भनेर भन्छौँ। त्यसलाई कुन लेयर भन्छौँ एन्डोमेट्रियमको? ब्यासली। भित्री पत्रलाई के भन्छौँ त हामी? भुवावाला पत्रलाई ब्यासली भन्छौँ भने अर्को पत्र हुन्छ फङ्सनालिस लेयर है, फङ्सनालिस लेयर भनेर भन्छौँ। त्यही भएर एन्डोमेट्रियमको पनि दुईटा पत्र हुन्छ, ब्यासली र फङ्सनालिस लेयर। किन यो कुरा इम्पोर्टेन्ट गरेको छ भन्दाखेरि चाहिँ नि, जुन यो फङ्सनालिस लेयर भन्ने छ, यो एन्डोमेट्रियमलाई हेर्ने हो भने पनि यो यसको बेस भयो, जग भयो है, यो जग भयो, घरको जग भने जस्तो भयो र त्यसको ठुलो बिल्डिङ भने जस्तो यो फङ्सनालिस लेयर हो। त्यही भएर यो एन्डोमेट्रियम पनि कतिवटा पत्र मिलेर बनेको छ त? एन्डोमेट्रियम पनि दुईटा पत्र मिलेर बनेको छ, बेस बेसली र फङ्सन गर्ने, काम गर्ने फङ्सनालिस लेयर। किन यति फोकस गर्दैछु भने यो फङ्सनालिस लेयर जुन छ एन्डोमेट्रियमको, यो पाठेघरको यो भाग चाहिँ बच्चा आउने आशामा बच्चाको बेड हो, यो बच्चाको थाङ्ना हो, यो है, बच्चा आएर बस्ने ठाउँ हो यो, अर्थात् सुत्ने ठाउँ हो, बच्चा अट्याच हुने ठाउँ हो, जे भने पनि भयो। त्यही भएर एन्डोमेट्रियमको कुन पत्रमा आएर बच्चा ग्रो हुन्छ त भनेर सोध्यो, बच्चा हो भने बच्चा कुन लेयरमा आएर बस्दो रहेछ त, कुन लेयरमा आएर ग्रो, यसमा सबै नसाहरू छ, खानेकुराहरू सबै बच्चाको लागि रेडी छ, बच्चा जन्मिन मात्र बाँकी छ। आजभोलि के गर्छ, सब कुरा किनेर राख्छ नि घरमा, होइन? हो त्यस्तै फङ्सनालिस लेयर खुसीले है, हरेक महिनावारी सुरु भएर त्यो ब्लिडिङ सकिसकेपछि पाठेघर खुसीले आफ्नो घर बनाउन थाल्छ, बच्चा आउँछ मेरो घरमा, बच्चा बस्छ भनेर। इन्डोमेट्रियमको कुन लेयर रहेछ? एन्डोमेट्रियमको फङ्सनालिस लेयर रहेछ। तर 28 दिन महिनावारीको चक्र सकिसक्दा पनि स्पर्म छिरेन भने त्यस्तो कन्डिसनमा यो निराश भएर झर्छ। यो निराश भएर झर्नुलाई नै हामी मेन्स्ट्रुअल ब्लिडिङ भनेर भन्छौँ। त्यही भएर एमसिक्युजमा एकदम कमनली सोध्ने क्वेसन हो, एन्डोमेट्रियमको कुन पत्र झरेर जान्छ महिनावारीमा भनेर सोध्यो भने सर यदि बच्चा बस्नु नबस्नु भनेकै महिनावारी हुनु हो, बच्चा बसेन भने त्यस्तो कन्डिसनमा एन्डोमेट्रियमको कता कता मैले ब्यासली लेखेको देख्छु, ब्यासली होइन, कुन लेयर झरेर जान्छ? कार्य गर्ने उसको घर भनेको कुन हो, कुन लेयर झरेर जान्छ भन्यो भने एन्डोमेट्रियमको फङ्सनालिस लेयर झरेर जान्छ। त बेसलीले फेरि बिचरा बेस जगले फेरि जगबाट घर बनाउन थाल्छ, फेरि अर्को महिनावारीमा बच्चा बसेन भने त्यो घर भत्केर जान्छ। यसलाई नै हामी महिनावारी भन्छौँ। जुन त्यो महिनावारीमा क्लटहरू देखिन्छ, जुन होइन, जुन तिम्रो रगतको चोक्टाहरू जस्तो देखिन्छ, that is functionalis layer झरेर गएको हो भनेर भन्नु पर्यो है। बुझियो? एन्डोमेट्रियमको कुन लेयर महिनावारीमा खसेर जान्छ भन्यो भने हामीले के थाहा पाउनु पर्यो त भन्दाखेरि फङ्सनालिस लेयरमा यहाँनिर लेखौँ, it shed of भन्ने अप्सन राख्छ, सेड अफ भन्ने यस्तो अङ्ग्रेजी शब्द राख्छ। सेड अफ भनेको झरेर जानु, सेड अफ ड्युरिङ कति बेला त? Menstrual bleeding. Menstrual bleeding भएको बेला यो लेयर झरेर जान्छ। मेन्सुरल ब्लिडिङ भएको बेला यो लेयर झरेर जान्छ। यदि बच्चा आयो भने यो लेयर झन् मजाले बन्छ, त्यसपछि बच्चा मजाले आएर बस्छ है त। सेड अफ ड्युरिङ, त्यही भएर इक्जाममा सोध्यो महिनावारीको बेला कुन पत्र झरेर जान्छ, एन्डोमेट्रियम त एन्डोमेट्रियम, एन्डोमेट्रियमको पनि कुन पत्र झरेर जाँदो रहेछ त? एन्डोमेट्रियमको पनि फङ्सनालिस लेयर झरेर जाँदो रहेछ। एकचोटि समग्रमा फेरि रिभिजन गरौँ अनि अगाडि बढौँ है। पाठेघरको कुरा गर्दै थियौँ, पाठेघरको सेपको कुरा गर्दै थियौँ, पियर सेपको हुन्छ अथवा पाइरिफर्मिस सेपको हुन्छ, नासपति आकारको हुन्छ। साइजको कुरा गर्ने हो भने इन्चमा 3, 2, 1 इन्च हुन्छ। यसलाई 2.5 ले गुणा गर्यो भने सेन्टिमिटरमा आफसे आप आइहाल्छ। 3लाई 2.5 ले मल्टिप्लाई गर्यो भने 7.5, 2लाई गर्यो भने 5, 1लाई गर्यो भने 2.5 भयो। तौलको कुरा गर्ने हो भने 50 देखि 80 ग्रामको हुन्छ, एभरेजमा 60 ग्रामको हुन्छ। प्रेग्नेन्सी अवस्थामा सर यो 900 ग्रामसम्मको पुग्छ भनेर एउटा दिमागमा कता कता माइन्डमा राख्नु पर्यो। पोजिसन भन्यो भने एन्टिभर्टेड एन्टिफ्लेक्स्ड पोजिसनमा बसेको हुन्छ र यसको तिनवटा पत्र हुन्छ, पेरिमेट्रियम, मायोमेट्रियम र एन्डोमेट्रियम। मायोमेट्रियम मोटो मासुले बनेको लेयर हो, भित्रपट्टिको लेयरलाई एन्डोमेट्रियम भनिन्छ। एन्डोमेट्रियमको दुईवटा पत्रहरू हुँदो रहेछ, फङ्सनालिस लेयर र ब्यासली लेयर। जुन महिनावारीमा झरेर जाने हो त्यो युजली कुन लेयर हो त? फङ्सनालिस लेयर हो है त।
ल, यति जानिसकेपछि अब हामीले थाहा पाउनु पर्ने पाठेघरमा के छ त? पाठेघरको पार्ट्सको बारेमा। आज हामी त पार्ट्सको बारेमा अहिलेसम्म पनि कुरा गरेका छैनौँ। त्यसो भए यो पाठेघर हो है, यो पाठेघर हो, तलपट्टि यो भजाइना भइहाल्यो, यताबाट फ्यालोपियन ट्युबहरू सुरु हुन्छ हो, यस्तै देखिन्छ हैन, एउटा गोरुको मुख जस्तो सिङ निस्के जस्तो देखिरहेछ है। ल, पाठेघरको जुन भजाइनाको नजिकको यो पार्ट छ, यो पार्टलाई हामी सर्भिक्स भन्ने गर्छौँ। यो पार्टलाई हामी के भन्छौँ त? सर्भिक्स भन्छौँ। यो पार्टलाई हामी के भन्छौँ त? सर्भिक्स भनेर भन्छौँ। यो भजाइनातिरको पार्टलाई आउटर सर्भिक्स, एक्टो सर्भिक्स भन्छौँ। भित्रपट्टिको पार्टलाई हामी एन्डो सर्भिक्स भन्छौँ। यो वाला एक्टोवाला पार्ट भयो, एक्टो भनेको बाहिरपट्टि तलपट्टि फर्केको भजाइनापट्टि, भित्रपट्टिको यो एन्डो भयो, एन्डो भनेको भित्र, सर्भिक्स पनि त बाहिरपट्टिको एक्टो रहेछ, भित्रपट्टिको एन्डो रहेछ, सर्भिक्स भन्ने भाग, ठीक छ। सर्भिक्सको माथिपट्टि यहाँदेखि यहाँसम्मको यो पार्टलाई हामी बडी भन्ने गर्छौँ। यो पार्टलाई हामी के भन्छौँ त? बडी भन्छौँ। र माथिल्लो यो बौद्धनाथ स्तूपा जस्तो यस्तो डोम आकारको सेपलाई हामी फन्डस भन्ने गर्छौँ। यसलाई हामी के भन्ने गर्छौँ त? फन्डस भन्ने गर्छौँ है। बडी, सर्भिक्स र फन्डस पाठेघरको तिनवटा मुख्य पार्टहरू के के हो त? भजाइनातिरको सर्भिक्स, बिचको बडी र फ्यालोपियन ट्युबको माथि यस्तो फन्डस आकारको सेपको के भन्छौँ त? यसलाई फन्डस, बौद्धनाथ आकारको यसलाई हामी के भन्छौँ त? फन्डस भन्ने गर्छौँ। अब यो किन इम्पोर्टेन्ट छ, किन भन्नुभयो यो पार्ट्सहरू पाठेघरको भन्यो भने पाठेघरको पार्ट्स डायग्रामबाटै रिप्रेजेन्टेसन गरौँ। यो पार्ट्स यसमा इम्पोर्टेन्ट के छ त भन्दाखेरि चाहिँ नि बच्चा, अब हेरौँ है त, बच्चा यहाँनिर आएर पहिला बन्न थाल्छ। अहिले हामी कुरा गरौँला फ्यालोपियन ट्युब पढ्दाखेरि। बच्चा यहाँनिर आएर बनिसकेपछि छैटौँ दिनको अन्त्यमा अथवा सातौँ दिनको सुरुवातमा यो बच्चा आएर यो फन्डसको पछाडिपट्टि आएर चप्किन्छ है, इम्प्लान्टेसन भनेर भन्छौँ। यो पार्टमा आएर बच्चा के हुन्छ त? इम्प्लान्ट हुन्छ। कहिले? सरी है, कुन दिन आएर बस्दो रहेछ त है? कहिले? जब स्पर्म र ओभमको मिलन हुन्छ यहाँनिर कसरी हुन्छ अहिले एकछिनमा कुरा गरौँला। स्पर्म र ओभमको जब मिलन हुन्छ, यो मिलन भइसकेपछि यो बच्चा 6 दिनसम्म त यहाँ अट्छ, तर सातौँ दिनदेखि यहाँ अट्दैन। एकदम ध्यान दिएर सुन है, एम्पुलामा मिलन भयो, यहाँ मिलन भइसकेपछि 6 दिनसम्म अट्छ, तर सातौँ दिनदेखि यहाँ अट्दैन। त्यही भएर छैटौँ दिनको साँझबाट सातौँ दिनसम्ममा त्यो कहाँ आइपुग्छ? फन्डसमा। फन्डसको पनि पछाडिपट्टि आइपुग्छ र त्यहीँ आफ्नो घर बनाएर 9 महिनासम्म विकास हुन्छ। यो पार्टलाई हामी पोस्टेरियर पार्ट अफ फन्डस भन्छौँ, अर्थात् फन्डसको पछाडिपट्टि आएर बच्चा आएर बस्छ। त्यही भएर यो पार्ट एकदम इम्पोर्टेन्ट छ, किनभने यो पार्टमा के हुन्छ त? इम्प्लान्टेसन हुन्छ। इम्प्लान्टेसन भनेको बच्चा बन्ने होइन, बच्चा बस्ने हो। बच्चा त यहाँ बनिसक्यो, यो बनिसकेको बच्चा आएर यहाँनिर फन्डसमा इम्प्लान्टेसन हुन्छ। यो स्टेज, यो आएको बच्चालाई हामी ब्लास्टोसिस्ट भन्छौँ। ब्लास्टोसिस्ट अवस्थामा है, ब्लास्टोसिस्ट अवस्थामा ब्लास्टोसिस्ट भनेको एउटा बच्चाको छैटौँ दिनको अन्त्यमा सातौँ दिनमा जुन बच्चा आउँछ त्यसलाई मैले के नामाकरण दिएँ? ब्लास्टोसिस्ट अवस्थामा आएर कुन पार्टमा इम्प्लान्टेसन हुन्छ त भनेर इक्जाममा सोध्यो भने पोस्टेरियर पार्ट अफ फन्डसमा है, पोस्टेरियर पार्ट अफ फन्डसमा आएर के हुँदो रहेछ त? यो बच्चा आएर अट्याच हुँदो रहेछ। त्यही भएर इक्जाममा एकदम कमनली सोध्ने गर्छ, इम्प्लान्टेसन कहाँ हुन्छ? सर इम्प्लान्टेसन एम्पुलामा हुँदैन। एम्पुलामा भनेको त मिलन हुने हो, स्पर्म र ओभमको मिलन भइसकेपछि बच्चा बन्यो, बच्चा जुन बच्चा बन्छ त्यो बच्चा त्यहाँ 6 दिनसम्म मात्रै अट्छ, किनभने त्यो पाइप साँगुरो छ, त्यो पाइप अब ठुलो हुँदैन, त्यही भएर त्यो पाइप बच्चा त साइज बढ्दै जान्छ। त्यही भएर बच्चा त्यहाँबाट सरेर कहाँ आउँछ त? फन्डसको पछाडिपट्टि आएर बस्छ। त्यसलाई हामी इम्प्लान्टेसन भनेर भन्छौँ। के भन्छौँ त? इम्प्लान्टेसन भनेर भन्छौँ है। कुन अवस्थामा? ब्लास्टोसिस्ट अवस्थामा। कहिले आउँछ है? सेभेन्थ डेमा, सिक्स्थ डेको एन्डमा अथवा सेभेन्थ डेमा चाहिँ के हुन्छ त? आउँछ। यसमा हरेक शब्द इम्पोर्टेन्ट छ, त्यही भएर यो जान्न पर्यो। क्लियर भयो? बुझ्यो? भयो? ल, के कन्फ्युजन छ युटेरस पढ्दाखेरि? के नबुझेको शब्द छ? फङ्सनालिस लेयरको काम बुझ्यो? इम्प्लान्टेसन भनेको बुझ्यो? वेट अनि पोजिसनहरू क्लियर भयो? अगाडि बढौँ। ल, छैन कविता हिजो थिएन। भयो? ल, यो भइसकेपछि अब हामीले थाहा पाउनु पर्ने कुरा के हो? युटेरसमा विभिन्न थरीको सपोर्ट्सहरू हुन्छ, पछि गाइने पढ्दाखेरि फेरि डिटेलमा पढिन्छ। जस्ट एनाटोमिकल पोइन्ट अफ भ्यूमा हामीले छोको मात्रै ए यस्तो हुँदो रहेछ यसको संरचना भनेर हामीले थाहा पायौँ है त। ल, अब थाहा पाइसकेपछि अब यसमा हामीले थाहा पाउनु पर्ने कुरा के छ त भन्दाखेरि चाहिँ नि है। इम्प्लान्टेसन कहाँ हुन्छ भन्ने कुरा हामीले पढिसक्यौँ, एकदम इम्पोर्टेन्ट कुरा त्यही थियो। यसको नर्मल पोजिसन एकदम इम्पोर्टेन्ट कुरा थियो, वेट इम्पोर्टेन्ट कुरा थियो, यो भयो। अब हेरौँ है त, यो थाहा पाइसकेपछि पाठेघरबाट अब के निस्किन्छ त? पाठेघरबाट अब अर्को यस्तो ठुलो हात जस्तो स्ट्रक्चर निस्किरहेछ, यसलाई हामीले के भन्यौँ त? फ्यालोपियन ट्युब भनेर भन्यौँ। त्यही भएर अब पढ्ने टपिक भनेको के भयो त? फ्यालोपियन ट्युब भयो। त्यही भएर नेक्स्ट टपिक के भयो त? फ्यालोपियन ट्युब है, फ्यालोपियन ट्युब। ल चित्रबाट फेरि बुझौँ अनि अगाडि जाउँला। ल यो हाम्रो पाठेघर भयो, यो हाम्रो पाठेघर भयो। अब थाहा पाउनु पर्ने हरेक पाठेघरबाट यसरी यतापट्टि र यतापट्टि दुईटा हात जस्तो स्ट्रक्चर निस्किन्छ। This is fallopian tube हैन। यसलाई के भनिन्छ त? फ्यालोपियन ट्युब भनिन्छ। यो फ्यालोपियन ट्युब जुन छ यहाँदेखि यहाँसम्मको जुन ट्युब छ एकदम ध्यान दिएर हेरौँ, यसको जुन यो कुना छ यतापट्टि पाठेघरतिरको कुना छ, यो कुना चाहिँ पाठेघरको भित्र दबिएको हुन्छ। यो कुना चाहिँ के छ त? पाठेघरको भित्र दबिएको छ भने यतापट्टिको कुना चाहिँ हत्केला हाम्रो हातको औँलाहरू जसरी यसरी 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 के भन्छ त? फिजिएको छ है। यसरी यो फिजिएको पार्ट यतापट्टिको कुना भने यतापट्टिको कुना चाहिँ पाठेघरतिर भित्रपट्टि गाभिएको छ र यसले चाहिँ अन्डा समातेको जस्तो देखिन्छ, ओभरीलाई समातेको जस्तो देखिरहेछ यतापट्टिबाट है त। भनेपछि अहिले हामी पढ्न लाग्दा ओभरी होइन, इन्फन्डिबुलम हो। इन्फन्डिबुलम हेर्दाखेरि हेर त कस्तो देखियो त? एकपट्टिको भाग पाठेघरको भित्र, अर्कोपट्टिको पार्ट हत्केला जस्तो पार्टमा फिजिएको छ, जसले अन्डा समातेको जस्तो ओभरी समातेको जस्तो देखिएको छ, सम्झिनलाई अहिले है त। अब यहाँ हेरौँ त, जुन यो गाभिएको पार्ट छ, जुन फ्यालोपियन ट्युबको यो गाभिएको पार्ट छ, यसलाई इन्ट्रामुरल पार्ट पनि भन्छ। यसलाई के पनि भन्छ? इन्ट्रा भित्रपट्टि मुरल पार्ट है, इन्ट्रामुरल पार्ट, अथवा त्यो नभनेर कहिलेकाहीँ यसलाई इन्टरस्टिशियल पार्ट पनि भन्छ। कन्फ्युज नहुनु, एउटै कुरा हो। भित्रपट्टि गाभिएको, पाठेघरको भित्रपट्टि गाभिएको फ्यालोपियन ट्युबको भागलाई के भनिँदो रहेछ? इन्ट्रामुरल पार्ट अथवा इन्टरस्टिशियल पार्ट। त्यही भएर फ्यालोपियन ट्युबको सानो टुक्रा जो पाठेघरको भित्रपट्टि गाभिएको जस्तो देखिन्छ त्यसलाई हामीले के भन्यौँ त? इन्ट्रामुरल पार्ट अथवा इन्टरस्टिशियल पार्ट भनेर भन्यौँ। पहिलो पार्ट यो भयो। त्यसको साइडमा यो पार्टलाई हामी इस्थमस भन्ने गर्छौँ। यो पार्टलाई हामी के भन्छौँ त? इस्थमस भन्ने गर्छौँ है। सेकेन्ड पार्टको नाम के रहेछ त? इस्थमस रहेछ। यसको नाम के रहेछ? इस्थमस रहेछ। इस्थमसको साइडमा यत्रो लामो यहाँदेखि यहाँसम्मको यो पार्टलाई हामी के भन्छौँ त? एम्पुला भनेर भन्छौँ। यो एकदम कमन पार्ट, हामीले सुनेको कुरा जहिले पनि एम्पुला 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 गर्छौँ। This is ampulla है। इन्ट्रामुरल पार्ट अनि इस्थमस अनि एम्पुला भने यो यतापट्टिको हत्केला जस्तो यो भागलाई हामी इन्फन्डिबुलम है, इन्फन्डिबुलम भन्छौँ। यसलाई हामी के भन्छौँ त? इन्फन्डिबुलम भन्छौँ। यसलाई हामी इन्फन्डिबुलम भन्छौँ। र इन्फन्डिबुलमकै तल्लो यो रूप जुन छ, जुन यो हत्केला जस्तो फिजिएको छ, यसलाई हामी फिम्री भन्छौँ। त्यही भएर फिम्री भनेको छुट्टै भाग होइन, कन्फ्युज नहुनु। फिम्री भनेको कसको एउटा कुना हो? इन्फन्डिबुलमकै एउटा हत्केला जस्तो फिजिएको कुनालाई हामी फिम्री भन्ने गर्छौँ है। इन्फन्डिबुलमकै हत्केला जस्तो फैलिएको एउटा कुनालाई हामी फिम्री भन्छौँ। त्यही भएर फिम्री कसको भाग हो भन्यो भने इन्फन्डिबुलमकै एउटा कुना हो सर, हत्केला जसरी फैलिएको जस्तो भाग होइन, फिङ्गर लाइक प्रोजेक्सन जस्तो भागलाई हामी के भन्छौँ? फिम्री। त्यो वास्तवमा फ्यालोपियन ट्युबको चारवटा पार्ट हुँदो रहेछ, एउटा इन्ट्रामुरल पार्ट, अर्को इस्थमस, अर्को एम्पुला र अर्को इन्फन्डिबुलम। क्लियर भयो? बुझियो? फ्यालोपियन ट्युब एउटा 10 सेन्टिमिटर लामो पाइप हो। It is a 10 centimeter long, 10 centimeter long pipe है। It is a 10 centimeter long pipe. यसको कतिवटा पार्ट्स छ भनेर इक्जाममा सोध्यो भने it has 4 parts. यो पार्ट्सहरूको नाम के के हो हेर पहिला, यसको बारेमा धेरै जानकारीहरू दिनु छ, पहिला यति बुझौँ। यसमा के कन्फ्युजन छ? बुझ्यो कसैलाई? कविता, सुनिता, माया, पूर्णिमा, मिना, सुनि, कमला केही छ? जय, दिनेश, हरि केही छ कन्फ्युजन नपढेको मध्ये, यसमध्ये अहिले हामीले कुरा गरेको मध्ये बुझिरहेको छ है? कतिवटा पार्ट भयो, के भइरहेछ, कस्तो भइरहेछ, सबै कन्सेप्टहरू गइरहेछ नि है। ल, फ्यालोपियन ट्युबको चारवटा पार्ट्सहरू हुन्छ भनेर भन्यौँ है। भित्रपट्टि गाभिएको पार्टलाई इन्ट्रामुरल पार्ट, त्यसपछि इस्थमस, त्यसपछि हामीले एम्पुला र त्यसपछि हामीले के भन्यौँ इन्फन्डिबुलम। ल अब इक्जाममा मैले क्वेसन सोधेँ है, हातकेला जस्तो फिजिएको पार्ट कुन पार्टमा पर्छ? Option A intramural, option B isthmus, म सबै लेखाउँछु, पहिला सुनौँ न, हतार नगरौँ सार्नलाई। Option C ampulla, option D infundibulum भन्यो भने त्यो फिम्री भन्ने भाग कसको संरचना हो, कसको एउटा कुना हो? फिम्री भन्ने भाग कुन संरचनासँग आबद्ध राख्छ भन्यो भने के भन्नु पर्यो? फ्यालोपियन ट्युबको कुन भाग भन्नु? भेरी गुड, फ्यालोपियन ट्युबको त फ्यालोपियन ट्युब, फ्यालोपियन ट्युबको कुन भाग भन्यो भने इन्फन्डिबुलम। क्लियर भयो नि है? छुट्टै भाग होइन सर, इन्फन्डिबुलमको एउटा कुना हो, एउटा त्यो कुना हत्केला जसरी फैलिएको छ, त्यसलाई हामी त्यही भएर नाम के गर्छौँ त? फिम्री भन्छौँ। क्लियर छ? ल अब इक्जाममा अर्को थाहा पाउनु पर्ने कुरा, एकदम इम्पोर्टेन्ट कुरा है। ल अब हेर, जब हरेक महिनावारी हुन्छ, है। महिनावारी भइसके पछाडि अन्डा यहाँबाट यसरी आएर यसरी आएर यो ठाउँमा आएर बस्छ है, भनेपछि एम्पुलामा आएर बस्दो रहेछ, ठिक छ। यताबाट जब स्पर्म छिर्छ त्यो स्पर्म पनि तैरिँदै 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 एउटा स्पर्म चाहिँ यो अन्डालाई छेड्न सफल हुन्छ यहाँनिर है। भनेपछि स्पर्म र ओभमको मिलन हुने ठाउँ कहाँ रहेछ? म सबै लेखाउँछु, पहिला सुन। स्पर्म र ओभमको मिलन हुने ठाउँ कहाँ रहेछ भन्यो भने सर स्पर्म र ओभमको मिलन हुने ठाउँ एम्पुलामा रहेछ। कहाँ रहेछ? एम्पुलामा रहेछ। त्यही भएर फर्टिलाइजेसन भन्छ त्यो प्रोसेसलाई, दुइटाको मिलन हुने सम्बन्धलाई हामी के भन्छौँ त? फर्टिलाइजेसन भन्छौँ। त्यही भएर फर्टिलाइजेसन कहाँ हुन्छ भनेर सोध्यो भने एन्सर के दिनु पर्यो? फर्टिलाइजेसन कहाँ हुन्छ? एम्पुलामा हुन्छ। यहाँ कति दिन बस्छ? मलाई एन्सर देऊ त, मैले भनिसकेको छु अघि। सङ्गीता एन्सर देऊ त, कविता, कति दिन बस्छ यहाँ? त्यो बच्चा अब बच्चा बन्न थाल्यो, अब बच्चा कति दिन बस्छ यहाँनिर? भेरी गुड, 6th डेको एन्डसम्म बस्छ। त्यसपछि यहाँ अट्दैन, अनि यहाँबाट कतापट्टि लाग्छ? फन्डसको पछाडिपट्टि लाग्छ, यहाँ आएर चप्किन्छ। यो प्रोसेसलाई अब फर्टिलाइजेसन भनिँदैन, यो प्रोसेसलाई अब के भनिन्छ? इम्प्लान्टेसन। त्यही भएर क्वेसन राम्रोसँग सुन्नु, फर्टिलाइजेसन कहाँ हुन्छ अन्जु भन्यो भने एन्सर के लाउँछु? कविता कहाँ लाउँछौ एन्सर? फर्टिलाइजेसन कहाँ हुन्छ सर? फर्टिलाइजेसन एम्पुलामा। मिलन कहाँ हुन्छ सोधेको, मिलन एम्पुलामा हुन्छ। त्यहाँबाट भागेर कहाँ जान्छन् भन्यो भने इम्प्लान्टेसन कहाँ हुन्छ भनेर सोध्यो भने कहाँ भन्छौ? इम्प्लान्टेसन एम्पुलामा हुँदैन। अब इम्प्लान्टेसन चाहिँ कहाँ हुन्छ त? फन्डसको पनि कतापट्टि? पछाडिपट्टि, that is posterior part of fundus. Clear भयो? बुझ्यौ? यहाँसम्म के कन्फ्युजन छ? ल, यति इम्पोर्टेन्ट पार्ट छ। यहाँ 6 दिनसम्म बस्ने भएको भएर यो पार्ट सबैभन्दा लामो पनि हुनु पर्यो, सबैभन्दा चौडा पनि हुनु पर्यो। त्यही भएर फ्यालोपियन ट्युबको सबैभन्दा लङ्गेस्ट पार्ट, सबैभन्दा वाइडेस्ट पार्ट कुन हुनु पर्ला? जहाँ बच्चा बस्न 6 दिन त बस्नु पर्यो नि त, 6 दिनको लागि त्यसको लागि घर त ठुलो हुनु पर्यो। त्यही भएर यो चारवटा पार्टमध्ये सबैभन्दा लङ्गेस्ट पार्ट अथवा वाइडेस्ट पार्ट चाहिँ कुन हो भन्यो भने एन्सर के लाउनु पर्यो त? एम्पुला लाउनु पर्यो। यहाँसम्म पनि क्लियर छ। त्यसो भए छोटो पार्ट भनिदिनु न सर भन्यो भने छोटो पार्ट भनेको चाहिँ यो दुवै पार्ट छोटो हुन्छ, इस्थमस पनि छोटो हुन्छ, इन्ट्रामुरल पार्ट पनि छोटो हुन्छ। पहिला पहिला इस्थमस छोटो हुन्छ भनेर पढ्थ्यौँ, अहिले रिसर्चले के भनिसक्यो, सबैभन्दा साँगुरो चाहिँ यो भित्रपट्टि गाभिएको पार्ट छ। त्यही भएर सबैभन्दा न्यारोएस्ट पार्ट चाहिँ कुन होला भनेर इक्जाममा सोध्यो भने हाम्रो एन्सर के हुनु पर्यो त? सबैभन्दा साँगुरो पार्ट चाहिँ सर अहिले इस्थमस होइन, सबैभन्दा साँगुरो पार्ट अहिले इन्ट्रामुरल पार्ट भनेर लाउनुपर्छ एन्सरमा है त। ल, यो क्वेसन पनि सिक्यो। अब अर्को क्वेसन हामीलाई सोध्न सक्छ, त्यसो भए सर दुई तिनवटा कुराहरू यहाँनिर इम्पोर्टेन्ट छ, त्यही भएर त्यसो भए सर यदि यो बच्चा 6 दिन पछि यहाँबाट सर्नुपर्ने तर सर्न सकेन कुनै कारणवश भने त्यस्तो कन्डिसनलाई के भनिन्छ? त्यस्तो कन्डिसनमा यो बच्चा यहाँबाट ठुलो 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 साइज हुँदै जान्छ, यो पाइप त साँगुरो छ, यो पाइप अब एउटा लेभलमा आएपछि फुट्छ अनि बच्चा पनि भयो, आमा पनि ब्लिडिङ भएर मर्यो। This condition is called ectopic pregnancy. त्यही भएर एक्टोपिक प्रेग्नेन्सी किन लाइफ थ्रेटनिङ डेन्जरस छ भन्यो भने सर यहाँ बच्चा 6 दिनसम्मको लागि मात्र यो घरमा अटाउँछ, यसपछि यो घरमा अटाउँदैन। अब जबरजस्ती अटाउनु पऱ्यो भने के भयो त? यो घर फुट्छ। भित्ता, अब तिमीले एउटा भित्ताभित्र एउटा कोठाभित्र 40 जना राख्नुपर्ने, मैले 200 जना राखिदिएँ भने के हुन्छ? झगडा हुन्छ अनि भित्ता फोडेर बाहिर निस्किया जस्तै हो। त्यस्तो कन्डिसनलाई यही मात्र हुन्छ भन्ने छैन एक्टोपिक प्रेग्नेन्सी, तर most common site is ampulla. त्यही भएर इक्जाममा सोध्छ, त्यसको मतलब के छ? बच्चा यहाँबाट सर्नुपर्ने, सर्दै सरेन होइन, पोस्टेरियर पार्ट अफ फन्डसमा जानुपर्ने, जहाँ गए गएन भने त्यस्तो कन्डिसनमा के कन्डिसन आउन सक्छ? एक्टोपिक प्रेग्नेन्सी। आमा पनि ज्यानलेवा, बच्चा पनि ज्यानलेवा भयो है त, बच्चा बस्दै बस्दैन। ल, यति भइसकेपछि अर्को अब हामीले थाहा पाउनुपर्ने कुरा के छ त? यहाँनिरको यो सेकेन्ड पार्टको नाम के हो त? यो सेकेन्ड पार्टको नाम के थियो? इस्थमस थियो है। अब के बुझ्नु पर्यो त? जसरी मेलमा पर्मानेन्ट रूपमा भ्यासेक्टोमी गर्छौँ, कुन पाइप काटिन्छ? भ्यास डिफरेन्स काटिन्छ। फिमेलमा काट्नु पर्यो, ट्युबेक्टोमी गर्नु पर्यो भने फ्यालोपियन ट्युबको कुन पार्ट काटिँदो रहेछ हेर त? इस्थमस। त्यो भयो भने स्पर्म यहाँबाट आउन पाउँदैन, यहाँ मिलन हुन पाउँदैन। त्यही भएर कुन पार्टमा चाहिँ ट्युबेक्टोमी गरिन्छ भनेर सोध्यो भने एन्सरमा के लाउनु पर्यो? कुन पार्टमा ट्युबेक्टोमी गरिन्छ सङ्गीता? यति हरेक शब्द इम्पोर्टेन्ट छ हाम्रो, त्यही भएर फोकस गरेर भनिरहेको छौँ। कुन पार्टमा ट्युबेक्टोमी गरिन्छ भने कुन पार्ट काटिन्छ स्पर्म र ओभमको मिलन नहुनको लागि भन्यो भने इस्थमस। सबैभन्दा ठुलो पार्ट जहाँ बच्चा आएर बस्छ त्यो पार्टलाई हामीले के भन्यौँ? एम्पुला भनेर भन्यौँ। सबैभन्दा साँगुरो पार्टलाई चाहिँ हामीले के भन्यौँ? सबैभन्दा साँगुरो पार्टलाई चाहिँ हामीले के भन्यौँ? इन्ट्रामुरल पार्ट अथवा इन्टरस्टिसियल पार्ट भनेर भन्यौँ। हत्केला जस्तो फिजिएको पार्ट कहाँ छ सर? इन्फन्डिबुलमको तलपट्टि छ। क्लियर भयो? सकिन्छ। यही कुराहरू इक्जाममा हामीलाई कमनली घुमाउने गर्छ है त। ल, फ्यालोपियन ट्युबको लम्बाइ 10 सेन्टिमिटरको हुन्छ। यसको चारवटा पार्ट्सहरू के के भयो त? यसको चारवटा पार्ट्सहरू, पार्ट्समा फोर पार्ट्स है। पहिलो पार्ट इन्ट्रामुरल पार्ट अथवा interstitial part, second part isthmus, third part ampulla, Fourth part infundibulum है। ल, इन्ट्रामुरल पार्ट है, इन्ट्रामुरल पार्ट लगभग 1.25 सेन्टिमिटरको हुन्छ, यो 1.25 सेन्टिमिटरको हुन्छ। यसको खासै इम्पोर्टेन्ट भनेको एउटा मात्र शब्द यसमा जान्न जरुरी छ, न्यारोएस्ट पार्ट है। इक्जाममा सोध्यो narrowest part of fallopian tube सोध्यो भने कन्फ्युज नहुनु, इस्थमस नलाउनु, इन्ट्रामुरल पार्ट लाउनु अब है। इस्थमस भन्ने जुन पाइप छ, यो इस्थमस भन्ने जुन पाइप छ है, यो इस्थमस भन्ने जुन पाइप छ यो 2.5 सेन्टिमिटर जतिको हुन्छ। र यसको इम्पोर्टेन्स भनेको यसमा के हुन्छ त, Tubectomy done in this part है। एम्पुला सबैभन्दा इम्पोर्टेन्ट, 5 सेन्टिमिटर लामो, लङ्गेस्ट, वाइडेस्ट, किनभने बच्चा यहाँ आएर बस्छ, त्यही भएर यसको इम्पोर्टेन्स भनेको फर्टिलाइजेसन अकर्स। हामीले सबै बोलेको शब्द मात्र लेखिरह, फर्टिलाइजेसन अकर्स। र अर्को पोइन्ट यहाँनिर लेख्नु, most common site of ectopic pregnancy. त्यसपछि इन्फन्डिबुलम, यो पनि लगभग लगभग 1.25 सेन्टिमिटर जतिकै लम्बाइ हुन्छ र यसको है end of infundibulum has finger like projection, finger जस्तो फैलिएको, कल्ड एज फिम्ब्री। यसलाई के भनिन्छ? फिम्ब्री भनिन्छ। इन्फन्डिबुलमकै पार्ट भयो है त। ल ल यो सक्यो भने भन्नु ल, अगाडि बढौँ है। ल यो भइसकेपछि अब हामीले थाहा पाउनु पर्ने फ्यालोपियन ट्युबको बारेमा भयो, सकाउनु भयो भयो भने भन्नु ल, अगाडि बढौँ। अब ओभरीको बारेमा पढ्न बाँकी छ अनि सकिन्छ। ल फ्यालोपियन ट्युब पढिसके पछाडि अब हामीले थाहा पाउनु पर्ने कुरा के छ त है, यसरी हत्केला जसरी यो सकिसके पछाडि अब यसरी यसले हैन यहाँनिरबाट अर्को के पार्ट जोडिएको छ त, ओभरी जोडिएको छ। त्यही भएर अब हामी पढ्ने संरचना भनेको ओभरीको बारेमा हो है, ओभरीको बारेमा हो। ल जसरी मेलमा टेस्टिसको इम्पोर्टेन्ट रोल थियो त्यसरी फिमेलमा कसको रोल छ त, ओभरीको इम्पोर्टेन्ट रोल छ है। अन्डाको ओभरी, अन्डा जन्माउने थलो ओभरीको एकदम इम्पोर्टेन्ट रोल छ। यो ओभरीको बारेमा पनि सेम त्यसरी पढौँ। यसको सेपको कुरा गरौँ, यसको सेपको कुरा गरौँ, यसको साइजको कुरा गरौँ, यसको वेटको कुरा गरौँ। ल ओभरीको सेपको कुरा गरौँ, साइजको अथवा वेटको कुरा गरौँ। ओभरीको सेपको कुरा गर्ने हो भने यो अन्डा आकारको छ, त्यही भएर ओभल सेपको छ भन्छ। अथवा त्यस्तो नभनेर अलिअलि हेर्दाखेरि बादाम आकारको, आलमोन्ड आकारको भएको भएर यसलाई आलमोन्ड सेपको पनि भन्ने गरिन्छ है। अन्डा पनि यस्तै खालको त हुन्छ होइन, अथवा यसलाई आलमोन्ड सेप अथवा ओभल सेप भन्ने गरिन्छ है त। ल खासै त्यति इम्पोर्टेन्ट भएन, यसमा थाहा पाउनु पर्ने यसको साइज हो है। अघि याद छ कसैलाई पाठेघरको साइज कति थियो? पाठेघरको साइज कति थियो याद छ कसैलाई? इन्चमा कति थियो पाठेघरको साइज? इन्चमा कति थियो सङ्गीता? सजिलो थियो नि, 3 2 1। केमा? इन्चमा कि सेन्टिमिटरमा? इन्चमा कि सेन्टिमिटरमा? 3 2 1 केमा? इन्चमा थियो। ठ्याक्कै त्यही सम्झ्यौ, यसमा पनि 3 2 1 तर सेन्टिमिटर मात्र राखे पुग्यो। याद गर्न सजिलो भयो। इक्जाममा कन्फ्युजन छ, आँखा फेरि तिरमिरी तिरमिरी हुन्छ अनि एन्सर गल्ती है। 3 2 1 इन्चमा, यतापट्टि 3 2 1 सेन्टिमिटरमा है, यतापट्टि के हुन्छ त सेन्टिमिटरमा। सजिलो भयो, सानो हुन्छ नि त पक्कै पनि पाठेघरभन्दा त। त्यही भएर यसमा के भयो त भन्दाखेरि है 3 2 1 इन्च भयो, यसमा 3 2 1 सेन्टिमिटर भयो है। तौलको कुरा गर्ने हो भने 4 देखि 8 ग्रामको हुन्छ, त्यति रोल यसमा केही पनि छैन है त। ल अब हेरौँ है त, यो अन्डाको दुईटा भाग हुन्छ। बाहिरपट्टिको पार्टलाई हामी कर्टेक्स भन्छौँ, यो बाहिरपट्टिको संरचनालाई हामी कर्टेक्स भन्छौँ भने यो पार्टलाई हामी मेडुला भन्छौँ। त्यही भएर it has histologically हेर्ने हो, काटेर हेर्ने हो भने दुईटा पत्र भेटिन्छ, 2 लेयर्स भन्छ।
आउटरपट्टिकोलाई हामी भन्छौँ कर्टेक्स भन्छौँ, भित्रपट्टिकोलाई हामी के भन्छौँ त? मेडुला भनेर भन्छौँ। भित्रपट्टिकोलाई हामी के भन्छौँ त? मेडुला। रगतको नलीहरू सबै संरचनाहरू यहाँ छ भने जुन अन्डाहरू छ, फोलिकल्सहरू छ, त्यो चाहिँ कर्टेक्समा छ। जुन फोलिकल्सहरू छ त्यो चाहिँ कहाँ छ त? कर्टेक्समा छ। जुन महिनावारीको लागि जुन अन्डा निस्किन्छ त्यो चाहिँ कहाँ छ? कर्टेक्समा छ भने त्यसलाई सप्लाई गर्ने रगतको नलीहरू, खाना सप्लाई गर्ने सबै संरचनाहरू चाहिँ मेडुलामा छ। त्यही भएर यसको दुईटा पत्र हुन्छ, बाहिरपट्टि कर्टेक्स, भित्रपट्टि मेडुला, जस्ट भन्नलाई मात्रै हो है त। ल, यसमा थाहा पाउनु पर्ने कुरा के हो? ब्लड भेसल्सहरू कुन पार्टमा छ? ब्लड भेसल्सहरू मेडुलामा छ है। ब्लड भेसल्सहरू, लिम्फ्याटिक्सहरू यहाँ छ भने फोलिकल्सहरू, ओभरियन फोलिकल, सानसानो अन्डाहरू चाहिँ कहाँ छ त भन्यो भने कर्टेक्समा छ है। ओ फोलिकल्सहरू कहाँ छ त? कर्टेक्सकोबाट ओबाट फोलिकल्सको ओ सम्झिने, ओभरियन फोलिकल्सहरू केमा छ त? कर्टेक्समा। अन्डाहरू बाहिरपट्टि छ, त्यसलाई खाना दिनको लागि संरचना भित्रपट्टिको बाटले गर्छ है। त्यही भएर कर्टेक्स र मेडुला गरेर हामीले छुट्याउँछौँ। ल, this is all about ovary. अब ओभरीबाट अन्डा कसरी, अब ओभरीको काम के हो त? ओभरीको काम भनेको अन्डा बनाउने हो। त्यो अन्डा कसरी बन्छ, के भन्छ, हामी सब्सिक्वेन्टली अब एकछिनमा मेन्स्ट्रुअल साइकल पढ्दाखेरि भन्छौँ फेरि पनि है त। ल, यो एउटा अन्डा निस्किन्छ, यो अन्डा निस्केर के के हुन्छ भन्ने कुरा हामी गर्छौँ है। भयो। ल, यति जानिसकेपछि अब है, यति जानिसकेपछि अब हामीले थाहा पाउनु पर्ने कुरा के हो त भन्दाखेरि चाहिँ नि हेरौँ है त। अब एउटा एकदम इम्पोर्टेन्ट अर्को टपिक छ ब्रेस्ट है। किन रिप्रोडक्टिभ सिस्टममा मैले ब्रेस्टको कुरा गरेँ, नगरे पनि हुन्थ्यो। कसै कसैले ब्रेस्टलाई चाहिँ एसेसरी ग्ल्यान्ड भनेर छुट्टै राख्न पनि रुचाउनुहुन्छ, हामी चाहिँ छुट्टै राख्दैनौँ है, हामी चाहिँ छुट्टै राख्दैनौँ, किनभने एसेसरी ग्ल्यान्ड भन्ने बित्तिकै बेसी त्यहीसँग सम्बन्ध र अलिअलि यसको सम्बन्ध छ, त्यही भएर ब्रेस्ट नभइकन फिमेलको रिप्रोडक्टिभ पार्ट प्रजननसँग सम्बन्ध त भएन होइन। ल, यता हेरौँ त, ब्रेस्ट नभयो भने फिमेलको प्रजननसँग सम्बन्ध त भएन। अब थाहा पाउनु पर्ने कुरा के हो त भन्दाखेरि ल, एउटा एक प्रकारको एसेसरी ग्ल्यान्ड नै हो, एक प्रकारको पसिना ग्रन्थि जुन मोडिफाई भएको छ त्यस्तो प्रकारको ग्रन्थि हो ब्रेस्ट। प्रजननसँग सम्बन्ध भएको भएर हामी सानो टपिक यसलाई पनि यसमा समावेश गरेको छौँ, त्यही भएर ब्रेस्ट भनेर यस्तो स्टार बनाएर केही कुराहरू लेखौँ है। ब्रेस्ट ल, यो it is a modified कुन ग्रन्थि भनेर इक्जाममा कमनली सोध्छ। Breast is a modified sweat gland, it is a modified sweat ग्रन्थि। यो कुन ग्रन्थि हो? मोडिफाइड स्वेट ग्रन्थि हो। कहाँदेखि कहाँसम्म फैलिएको छ? यहाँदेखि यहाँसम्म भनेपछि सेकेन्ड रिबदेखि सिक्स्थ रिबसम्म फैलिएको छ। त्यही भएर कहाँदेखि कहाँसम्म फैलिएको छ? सेकेन्ड टु सिक्स्थ रिबसम्म फैलिएको छ। एक्सटेन्ड कहाँदेखि कहाँसम्म छ त? सेकेन्ड टु सिक्स्थ रिबसम्म फैलिएको छ। यो मोडिफाइड स्वेट ग्रन्थि हो। यो कस्तो ग्रन्थि हो? मोडिफाइड स्वेट ग्रन्थि हो। निप्पल चाहिँ कहाँनिर छ सर भन्यो भने निप्पल ठ्याक्कै हेर्ने हो भने यो हाम्रो जुन जुन ठाउँमा निप्पल छ त्यो निप्पल भनेको एउटा खाल्डो हो, चारौँ र पाँचौँ रिब्सको बिचको खाल्डो हो। त्यस्तो खाल्डोलाई हामी फोर्थ इन्टरकोस्टल स्पेस भन्ने गर्छौँ। त्यही भएर 4 र 5 रिबको बिचमा छ, त्यसलाई हामी फोर्थ इन्टरकोस्टल स्पेस भनेको दुईटा रिब्स बिचको स्पेस हो। 1 2 3 4 5 6 यस्तै रिब्सहरू, हाम्रो रिब्सहरू जुन फैलिएको छन्, यो 1 नम्बर र 2 नम्बर रिब्सको बिचको खाल्डोलाई फर्स्ट इन्टरकोस्टल स्पेस, 2 र 3 को बिचकोलाई सेकेन्ड, 3 र 4 को बिचकोलाई थर्ड र 4 र 5 नम्बरको जुन यो रिब्स छ यो बिचको खाल्डोलाई हामी फोर्थ इन्टरकोस्टल स्पेस भन्छौँ। त्यसो भए तिम्रो निप्पल जहाँ छ त्यो कुन इन्टरकोस्टल स्पेस हो भन्यो भने सर त्यो फोर्थ खाल्डो हो है। 4 र 5 नम्बर रिब्सको बिचको खाल्डोलाई हामी के भन्छौँ त? फोर्थ इन्टरकोस्टल स्पेस भन्छौँ। ल, यसमा जान्नुपर्ने कुरा के हो त? हरेक ब्रेस्टमा हेर है त, ब्रेस्टको निप्पल यहाँनिरपट्टि छ है, निप्पल यहाँनिरपट्टि छ, एकदम ध्यान दिएर सुन। यो निप्पलबाट मिल्क निस्किन्छ। निप्पलबाट मिल्क निस्किनको लागि मिल्क त काहीँ बन्नु पर्ला नि, दुध त काहीँ बन्नु पर्ला नि हो। दुध बनाउने घरहरू है, हरेक घर घरमा गाई भने जस्तो यहाँ हाम्रो ब्रेस्टमा सानो सानो दुध बनाउने फ्याक्ट्री छ। यो फ्याक्ट्रीलाई लोब्युल्स भन्छ। यो फ्याक्ट्रीलाई हामीले के भन्यौँ त? लोब्युल्स भनेर भन्यौँ अथवा लोब्स भनेर भन्यौँ। भनेपछि हरेक ब्रेस्टमा कतिवटा लोब्युल्सहरू हुन्छ अथवा कतिवटा ब्रेस्टमा कतिवटा लोब्स हुन्छ, नम्बर अफ लोब्स भनेर इक्जाममा सोध्यो भने कतिवटा भन्नु पर्यो, इक्जाममा कमनली सोधिरहेको छ। हरेक ब्रेस्टमा कतिवटा लोब्सहरू हुन्छ भनेर इक्जाममा सोध्छ। हरेक ब्रेस्टमा सर 15 देखि 20वटा लोब्सहरू हुन्छ है। हरेक ब्रेस्टमा कतिवटा लोब्सहरू हुन्छ? 15 देखि 20वटा लोब्सहरू हुन्छ है। हरेक ब्रेस्टमा 15 देखि 20वटा लोब्सहरू हुन्छ है, 15 देखि 20वटा लोब्सहरू हुन्छ। क्लियर भयो?
ल, यसले मिल्क बनायो। यसरी बनाइसकेपछि मिल्कहरू यो ठ्याक्कै निप्पलको तलपट्टि यो खाल्डोमा आएर बस्छन्। निप्पलको तलपट्टि कुन खाल्डोमा आएर बस्छन्? यो खाल्डोमा आएर बस्छन्, निस्किँदैन निप्पलबाट, निप्पलको तलपट्टि खाल्डोमा आएर बस्छ। त्यो खाल्डोलाई हामी ल्याक्टिफेरस साइनस भन्छौँ। त्यही भएर जसरी यसरी घर घरबाट जब दुध आउँछ डेरीमा आएर बस्छ भने जस्तो यो हाम्रो ब्रेस्टको होइन, ब्रेस्टको रिजर्भोयर भनेर टङ्की जहाँ मिल्क आएर सबै मिल्कहरू आएर कलेक्सन हुन्छ, रिजर्भोयर अफ मिल्क भनेर यो खाल्डोलाई चिनिन्छ। यो खाल्डोको नाम हो ल्याक्टिफेरस साइनस। यो खाल्डोलाई हामी के भन्छौँ त? ल्याक्टिफेरस साइनस भन्छौँ। त्यही भएर इक्जाममा रिजर्भोयर अफ मिल्क भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने सर हरेक घर घरबाट हरेक लोब लोबबाट जब मिल्क बन्छ कहाँ आएर सङ्कलन हुन्छ? निप्पलको तलपट्टिको खाल्डो, साइनस भनेको खाल्डो है, कुन अनि दुध बनाउनु ल्याक्टी भनेको मिल्कसँग सम्बन्ध राख्ने भएको भएर त्यो खाल्डोको नाम हामीले के राख्यौँ त? ल्याक्टिफेरस साइनस है। मिना बुझ्यो है? बुझ्यो शङ्कर, सुनिता बुझ्यो, कमला? के भने मैले भन्दाखेरि चाहिँ मिल्क बन्ने भनेको लोब्सहरूले बनाउन थाल्यो, अनि त्यसपछि कहाँ आएर सङ्कलन भयो त? ल्याक्टिफेरस साइनसमा आएर सङ्कलन भयो। र जब बच्चाले निप्पल सक गर्छ त्यो ल्याक्टिफेरस साइनस खाल्डोबाट अब तिमीले के हुन्छ त? मिल्क बाहिर निस्किन्छ। त्यही भएर रिजर्भोयर अफ मिल्क भनेर कसलाई भनिन्छ भन्यो भने ठ्याक्क निप्पलको तलपट्टिको खाल्डोलाई भनिन्छ सर, त्यसलाई हामीले ल्याक्टिफेरस साइनस भनेर भन्यौँ है। अब यसमा थाहा पाउनुपर्ने कुरा के छ त अर्को भन्दाखेरि चाहिँ नि अब हर्मोन्सहरू के केले काम गर्छ ब्रेस्टमा? हर्मोन्स ओन ब्रेस्ट है, हर्मोन्स ओन ब्रेस्ट है, दुईटा मुख्य हर्मोनहरू हुन्छन्, एउटा हुन्छ प्रोल्याक्टिन र अर्को हुन्छ प्रोल्याक्टिन जस्तै अक्जिटोसिन है। हामी सबैले सुनेको दुई थरीको हर्मोन छ, एउटा प्रोल्याक्टिन अर्को अक्जिटोसिन है। प्रोल्याक्टिन भन्ने जुन हर्मोन छ यसको विशेषता के हो त? प्रोल्याक्टिन भन्ने हर्मोनको विशेषता के हो त भन्यो भने अब यहाँ ध्यान दिएर हुनु, हरेक घरमा दुध उत्पादनको लागि जुन ल त गर म तेरो किनिदिन्छु भन्नुपर्ने काम गर्छ त्यो भनेको प्रोल्याक्टिनले गर्छ। भनेपछि मिल्क बनाउनलाई हरेक लोब्सलाई लोब्युल्सहरूलाई प्रोत्साहन गर्छ। त्यही भएर पीबाट प्रोल्याक्टिन, पीबाट प्रोत्साहन, पीबाट अङ्ग्रेजीमा त्यसलाई के भन्छ त? मिल्क प्रोड्युसिङ है, प्रोड्युसिङ, मिल्क प्रोड्युसिङ हर्मोन भनेर कसलाई भनिन्छ? हरेक घर घरमा ल त दुध निकाल म गएर बेचिदिन्छु तेरो दुधलाई भने जस्तो त्यो मिल्कलाई लोब्सहरूलाई आश्वासन दिने काम कसले गर्छ? प्रोल्याक्टिनले। त्यही भएर लोब्सहरूले लोब्युल्सहरूले मिल्क बनाउनको लागि कहाँबाट सिग्नल, कुन हर्मोनको आवश्यकता पर्ला भनेर इक्जाममा सोध्यो भने के भन्नु पर्यो? पिट्युटरीले कुन हर्मोन दिन्छ? प्रोल्याक्टिन भन्ने हर्मोन दिन्छ। त्यसको सहायताले यिनीहरू मिल्क बनाउन थाल्छन्। यसरी बनेको मिल्क कहाँ आएर सङ्कलन हुन्छ? कुन साइनसमा आएर सङ्कलन हुन्छ? अब मिल्क बन्यो, मिल्क सेक्रेट भयो, कहाँ आएर सङ्कलन भयो? ल्याक्टिफेरस साइनसमा आएर सङ्कलन भयो। र जब बच्चाले निप्पल सक गर्छ त्यहाँबाट निस्किनु पर्यो, त्यो दुकानदारीको नाम हो अक्जिटोसिन। त्यही भएर मिल्कलाई अब त्यसरी बनेको मिल्कलाई बाहिर निकाल्नु पर्यो भने निप्पलबाट त्यसलाई इजेक्टिङ भन्छौँ। त्यही भएर मिल्क इजेक्टिङ हर्मोन भनेर कुन हर्मोनलाई चिनिन्छ? अक्जिटोसिन। बनाउनमा प्रोल्याक्टिनले हेल्प गर्यो अनि बेचाउनमा चाहिँ कसले हेल्प गर्यो, निकाल्नमा चाहिँ कसले हेल्प गर्यो त? अक्जिटोसिनले हेल्प गर्यो। जब बच्चाले निप्पल सक गर्छ त्यति बेला अक्जिटोसिनले हेल्प गर्छ। बनाउनको लागि चाहिँ ब्रेस्टमा कसले हेल्प गर्यो? प्रोल्याक्टिनले हेल्प गर्यो। यो दुईटा हर्मोनको कन्सेप्ट क्लियर भयो, बुझियो? इक्जाममा एकदम कमनली सोध्छ मिल्क बनाउने हर्मोन र मिल्क तिम्रो चाहिँ इजेक्टिङ, यो हामीले पढिरहेको कुरा पनि हो, जस्ट एउटा यहाँनिर कसरी काम गर्छ मात्र भन्यौँ। त्यसो भए सर इस्ट्रोजेन र प्रोजेस्टेरोनको काम छैन? छ, इस्ट्रोजेन र प्रोजेस्टेरोनको काम पनि छ। इस्ट्रोजेन र प्रोजेस्टेरोनले ब्रेस्टको साइज बढाउन, ब्रेस्टमा ग्रन्थीहरूको मात्रा मिलाउन, सबै तालमेल त्यो इन्भाइरोमेन्ट बनाइदिने के, टक्क ब्रेस्टलाई टक्क साइज दिने, सबै कुराहरू एरियोला डार्क बनाइदिने, त्यो सबै कामहरू इस्ट्रोजेन र प्रोजेस्टेरोनले त्यो माहौल मिलाइदिने काम गर्छन्। तर बनाउने चाहिँ प्रोल्याक्टिनले हो, निकाल्ने चाहिँ अक्जिटोसिनले हो है त। ल इस्ट्रोजेन लेखिदिन्छु, लेख्नलाई लेख्छौ भने लेख न, किन लेख्ने कुरा त किन छोड्नु। इस्ट्रोजेनले के गर्छ भन्यो भने ग्रोथहरू गर्छ। कसको ग्रोथ गर्छ? Growth and development of ब्रेस्टको डक्ट्सहरू, ब्रेस्टको डक्ट्सहरू भनेर भन्छौँ। डक्ट्स भनेको जुन यो ल्याउने बाटो छ यसलाई पिच गरिदिने काम गर्छ है। पिच गरिदिने काम भनेको ल्याउन सहज गराइदिन्छ। यसरी लोब्समा बनेको, लोब्युल्समा बनेको जुन मिल्क छ यो मिल्कलाई ल्याक्टिफेरस साइनससम्म आउनको लागि जुन बाटो छ, जुन नली छ, डक्ट छ, त्यसलाई बनाइदिने काम, त्यसको डेभलपमेन्ट गरिदिने काम, पिच बनाइदिने काम गर्छ, सजिलो होस् भनेर सामान्य भाषामा भन्दाखेरि। ल प्रोजेस्टेरोनको काम के हो त सर भन्यो भने मेन काम त प्रोजेस्टेरोनकै त हो नि होइन। बच्चा बस्यो भने प्रोजेस्टेरोनले त हो नि हेल्प गर्ने। त्यही भएर प्रोजेस्टेरोनको मेन काम भनेको ग्रोथ अफ जुन मिल्क बनाउने घर छ त्यो लोब्युल्सहरूको घर साइज बढाउने काम होइन, लोब्युल्सहरूको काम साइजहरू बढाउने काम गर्छ है त। अब ब्रेस्टको इन्फ्लामेसन भयो भने त्यस्तो कन्डिसनलाई मास्टाइटिस भनिन्छ। अहिले एकछिनमा म कन्डिसनहरू लेखौँला है त। भयो भयो। ल।
This is all about breast. हामीले जान्नुपर्ने कुरा यसमा बेसिक एनाटोमिकल पोइन्ट अफ भ्यूमा यो नै थियो है त। यो जानिसकेपछि हामीलाई सजिलो भयो। अब यतिसम्म जानिसकेपछि के रहेछ भन्ने कुराहरू आइडिया भयो है। ल, त्यसपछि अर्को यसमा थाहा पाउनु पर्ने कुरा नोटमै एउटा एक्स्ट्रा कुरा पनि के एड गरौँ हामीले, अम्बिलिकल कर्ड। हुन त पछि तपाईँहरू गाइनेमा सबै कुरा पढ्नुहुन्छ होला, जस्ट यहीसँग सम्बन्ध राख्ने भएको भएर अम्बिलिकल कर्डको बारेमा पनि थोरै कुरा गरौँ है। अम्बिलिकल कर्ड हामी सबैले सुनेको छौँ। अम्बिलिकल कर्डले के गर्छ त? अम्बिलिकल कर्डमा कतिवटा आर्टेरी हुन्छ, कतिवटा भेन हुन्छ, एकदम कमनली सोधिरहेको हुन्छ है। कतिवटा आर्टेरी हुन्छ, कतिवटा भेन हुन्छ, एकदम कमनली इक्जाममा सोध्छ। कतिवटा आर्टेरी कतिवटा भेन हुन्छ हामीले सुनेको छ नि, यो त एकदम कमनली सोध्ने क्वेसन हो। अम्बिलिकल कर्डमा कतिवटा आर्टेरी कतिवटा भेन हुन्छ भनेर हामीलाई कमनली सोध्छ। अम्बिलिकल कर्डमा दुईवटा आर्टेरी एउटा भेन हुन्छ, हामी सबैले सुनेको छौँ। कतिवटा आर्टेरी कतिवटा भेन, दुईवटा आर्टेरी एउटा भेन हुन्छ। त्यही भएर अम्बिलिकल कर्ड भनेको गर्भनाल होइन, गर्भनाल यसको लम्बाइ भनेको 50 to 55 सेन्टिमिटरको यसको लम्बाइ हुन्छ, लेन्थ हुन्छ। एकचोटि इक्जाममा सर्ट अम्बिलिकल कर्ड भनेर कतिभन्दा तललाई भनिन्छ भनेर सोधेको थियो। सर्ट अम्बिलिकल कर्ड भनेर कतिभन्दा तललाई चिनिन्छ है? सर्ट अम्बिलिकल कर्ड भनेर कतिभन्दा तललाई चिनिन्छ? कसैलाई आइडिया छ है? सर्ट अम्बिलिकल कर्ड भनेर 20 सेन्टिमिटरभन्दा सानो छ यदि अम्बिलिकल कर्ड भने त्यस्तो कन्डिसनलाई वास्तवमा चाहिँ 20 होइन 32 भन्दा तल हो। अब यही पढ्नुपर्छ, 20 पढ्ने इक्जाममा आउँदाखेरि कति लाउने सर भने 20, तर वास्तवमा 32 भन्दा सानो जति पनि छ भने त्यस्तो कन्डिसनलाई सर्ट अम्बिलिकल कर्ड भनिन्छ। त्यस्तो अब एन्सरै लाउनु पऱ्यो भने हामीले मान्दाखेरि चाहिँ 20 सेन्टिमिटरभन्दा सानो भनेर मान्छ। तर हुन त 50 सेन्टिमिटर लामो हुनुपर्छ, तर 20 सेन्टिमिटरभन्दा सर्ट भयो भने त्यस्तो कन्डिसनलाई हामी सर्ट अम्बिलिकल कर्ड भन्ने गर्छौँ है। अहिले बुझ्नलाई त्यही बुझ्नु पऱ्यो, 20 सेन्टिमिटरभन्दा सानो छ भने त्यस्तो कन्डिसनलाई सर्ट अम्बिलिकल कर्ड गर्छौँ। यसले के गर्यो? ब्लड सर्कुलेसनको काम गर्यो। आमा र बच्चाको बिचमा ब्लड सर्कुलेसनको काम गर्छ है। आमा र बच्चाको बिचमा सोनिया आइडियली 32 है, 32 भन्दा सानो हो, तर भन्दाखेरि 20 भन्दा सानो है। 50 to 55 centimetre maximum length यसको हुन्छ भने 30, 35, 40 सेन्टिमिटरको भेटिरहेको हुन्छ प्रायः हामीले है त। ल, अब थाहा पाउनु पर्ने अम्बिलिकल कर्डमा हामीले थाहा पाउनु पर्ने के हो त भन्दाखेरि it is a blood collection. कसको कसको बिचमा ब्लड सर्कुलेसन हो? ब्लड सर्कुलेसन बिट्विन, थोरै मात्रै जानकारी हो, म गाइने पढाइरहेको होइन, मैले जस्ट यसमा रिलेसन भएको मात्र थोरै लाइन भनेको मदर एन्ड फिटस, आमा र आमाको बच्चा, पेटभित्र भएको बच्चाको बिचको ब्लड कलेक्सन सर्कुलेसन गराउने काम गर्छ। मैले यो किन सिकाइरहेको हो भन्दाखेरि मैले इक्जाममा एकदम कमनली हाम्रो सम्बन्ध राख्छ, कतिवटा आर्टेरी कतिवटा भेन भनेर भन्छ। त्यही भएर एउटा मान्छेको गोलो मुख सम्झ्यो, मेरो गोलो मुख सम्झ्यो, मेरो कतिवटा आँखा छ, दुईवटा आँखा छ सरको, एउटा नाक छ, एउटा मुख छ। यस्तै चित्र बनाउँछौँ के बनाउन नआएपछि हामीले होइन, त्यही भएर इक्जाममा बिर्सिँदैन। आँखा कतिवटा, दुईवटा, दुईवटा आर्टेरी, दायाँपट्टिको आर्टेरी र बायाँपट्टिको आर्टेरी। कतिवटा भेन, एउटा भेन, एउटा नाक, नाक भनेको भेन। र अचम्मको कुरा, यो भेनले कस्तो रगत बोक्छ? भेनले बोक्नुपर्ने अशुद्ध रगत हो सर, भेनले बोक्नुपर्ने अशुद्ध रगत हो सर, तर यसले कस्तो रगत बोक्छ त? अक्सिजिनेटेड। यो नबिर्सिनु है, भेनले अक्सिजिनेटेड बोक्छ, आर्टेरीले ठ्याक्कै उल्टा डिअक्सिजिनेटेड ब्लड बोक्छ। यो इक्जाममा सोधिरहेको हुन्छ है, डिअक्सिजिनेटेड रगत बोक्छ है। यो भेनले कस्तो रगत बोक्छ? बोक्नुपर्ने अशुद्ध हो तर शुद्ध बोक्छ। आर्टेरीले बोक्नुपर्ने शुद्ध हो तर अशुद्ध बोक्छ। त्यही भएर अम्बिलिकल कर्ड अलि इम्पोर्टेन्ट छ। हाम्रो शरीरमा दुईटा भेन जसले अशुद्ध रगत बोक्छ, जसले शुद्ध रगत बोक्छन्, एउटा पल्मोनरी भेन, एउटा अम्बिलिकल भेन है। अम्बिलिकल भेनले कस्तो रगत बोकिरहेछ हेर त, शुद्ध रगत बोकिरहेछ, नबोक्नुपर्ने काम उल्टा काम गरिरहेछ है। दुईटा आर्टेरी एउटा भेन, र यो भेनले कुन भेन हो यो? राइट भेन हो कि लेफ्ट भेन हो? यहाँ नभएको भेन, नदेखिने हराएको भेन चाहिँ कुन हो? युजली 16 हप्ता लागेसँगै एउटा भेन हराएर जान्छ, त्यो भेनको नाम हो लेफ्ट भेन प्रेजेन्ट हुन्छ, राइट भेन हराएर जान्छ। याद राख, यो देखिने भेन भनेको लेफ्ट भेन हो, यो देखिने भनेको भेन भनेको कुन भेन हो? लेफ्ट भेन हो। यो पनि इक्जाममा सोध्न सक्छ, जहिले एउटै सोध्छ भन्ने छैन। राइट भेन हराएर जान्छ, कहिले हराएर जान्छ? 5औं हप्तादेखि हराउन थाल्छ, 16 हप्तामा चाहिँ कम्प्लिट रूपमा हराएर जान्छ है। कता कता सुनिराखे जस्तो होस् भनेर मात्र भनेको, ठिक छ, बुझ्यो? अगाडि बढौँ, अगाडि बढौँ। भेन लेफ्ट हुन्छ, लेफ्ट चाहिँ प्रेजेन्ट हुन्छ, राइट चाहिँ हराएर जान्छ। कहिले हराएर जान्छ भनेर लेखिराख, 16 हप्ता, 16th week सोधिहाल्यो इक्जाममा भने। ल, यो जानिसकियो भने अब मैले तपाईँहरूलाई एकदम मेन्स्ट्रुअल साइकल एकछिनमा गराउँछु है, किनभने मेन्स्ट्रुअल साइकल लामो टपिक छ, म मजाले बुझाउँछु। त्योभन्दा अगाडि एउटा सानो टपिक सकाइहाल्छु। एकदम इक्जाममा कमनली सोध्ने भनेको हाम्रो मेन टपिक त सकिसक्यो इक्जाममा लेख्नुपर्ने, अब साइड टपिकहरू रिप्रोडक्टिभ सिस्टममै पढ्नुपर्छ, जरुरी त होइन, तर पनि हामी रिलेट गरेर पढ्छ है। यसमा थाहा पाउनुपर्ने कुरा एक्टोडम यो सुनेको छ कमनली हामीले होइन, मेजोडम र एन्डोडमबाट के के निस्किन्छ। यो एकदम इम्पोर्टेन्ट हो, तपाईँहरूलाई इक्जाममा जहिले सोध्छ झुक्किनुहुन्छ, त्यही भएर म आज सिकाउँछु यहाँनिर है। एक्टोडम, मेजोडम र एन्डोडमबाट के के निस्किन्छ। यो भनेको के हो सर, पहिला मलाई ध्यान दिएर हेर्नु है। सार्ने कुरा त सबै बुकमा छ साथी, हजारौँ बुक छन् है। मलाई पहिला हेर्ने क्लासमा बुझाउने काम हो मेरो, मैले मासु होइन पनिरहरू ल्याइदिएर मरमसला राखिदिने हो, बाँकी आफैले त्यसलाई चिटिक्क मैले सकभर 99% सबै कुराहरू इक्जाममा सोध्ने किसिमको कभर गर्दै आउँछु। ध्यान दिएर सुन्नु, सार्न चाहिँ हतार नगर्नु है, बुझ्ने यो बुझ्यो भने एकदम सजिलो छ इक्जाममा के टिक लाउने। ल अब इक्जाममा हामीलाई एक्टोबाट के निस्किन्छ, मेजोबाट के निस्किन्छ र एन्डोबाट के निस्किन्छ भन्ने कुरा एकदम कमनली इक्जाममा सोध्छ है। एक्टो, मेजो र एन्डो है, एक्टो, मेजो र एन्डोबाट के के निस्किन्छ भन्ने कुरा हामीलाई कमनली इक्जाममा सोध्छ। ल अब यहाँ ध्यान दिएर हेरौँ त। अब है यो भन्न खोजेको के हो, अब के बुझौँ त भन्दा जब बच्चा बस्छ, बच्चामा तीन थरीको टिस्युजहरू हुन्छ। ल म के भन्न खोजेँ भन्दा मेरो तिनवटा हजुरबा थिए अथवा हजुरआमा थिए, जे भने पनि भयो। हामी भन्दाखेरि हाम्रो तिनवटा लेयर बन्यो, एक्टो, मेजो र एन्डो। माइलो दाजुको नाम मेजो, पहिलो दाजुको नाम एक्टो र भित्री दाजुको नाम एन्डो। एक्टोडम, मेजोडम र एन्डोडम तिनवटा दाजुभाइ दिदीबहिनीहरू थिए, जे भने पनि भयो है। यो दाजुभाइको सन्तानहरू के के हुन्, यो दाजुभाइको सन्तानहरू के के हुन् र यो दाजुभाइको सन्तानहरू के के हुन्, हामीलाई यो सोध्ने। अर्थात् यो तिनवटा जुन सेल थिए, प्रमुख सेलहरू छन्, यो फेरि टुक्रिन्छन्, टन्नै सेलहरूमा टुक्रिन्छन् र यसले कुनै न कुनै शरीरको भागहरू बनाउँछ। जस्तै यसले नर्भस सिस्टम बनाउला, यसले रिप्रोडक्टिभ रेस्पिरेटरी सिस्टम बनाउला, यसले किडनी बनाउला, यसले दाँतको माथिल्लो भाग बनाउला, यसले छालाको भित्री भाग बनाउला। यसरी केही न केही हरेक सेल केही न केही रूपमा रूपान्तरण हुन्छन् र हाम्रो शरीरको आकार दिन्छन्। त्यही भएर जन्मिने क्रममा हाम्रो तिनवटा जर्म लेयर हुन्छ। कतिवटा जर्म लेयर हुन्छ? तिनवटा, एक्टोडम, मेजोडम र एन्डोडम। यो दिमागमा राख्न परेन, यति बुझ्नु, तिनवटा छ, एक्टो, मेजो र एन्डो। अब एन्डोको सन्तानहरू के के हुन् त्यो हेरौँ है। एन्डोको एकदम ध्यान दिएर सुन्नु है, यो इक्जाममा बिर्सिँदैन। एन्डोको सन्तानहरू के के हुन् भनेर इक्जाममा सोध्यो, अथवा मैले झ्याप्पै इक्जाममा युस्ट्याचियन ट्युब कहाँबाट आएको हो भनेर सोध्यो भने दिमागमा चट्ट एन्डोडम टिक लाउनु पर्यो। मैले इक्जाममा नर्भस सिस्टम कहाँबाट आएको हो, एकदम कमनली तपाईँहरूलाई सोध्ने क्वेसन हो, एक्टोडमबाट आएको। छालाको इपिडर्मिस कहाँबाट आएको हो, एक्टोडमबाट आएको हो। डर्मिस कहाँबाट आएको हो, मेजोडमबाट आएको हो। रिप्रोडक्टिभ सिस्टम कहाँबाट आएको हो, मेजोडमबाट आएको हो, होइन। एड्रिनल कर्टेक्स कहाँबाट हो, मेजोडमबाट हो, होइन। मेनिन्जेसहरू कहाँबाट हो, मेजो। अब यस्तो दिमागमा त मलाई त याद छ, तर तपाईँहरूलाई त याद हुँदैन, त्यही भएर म याद गर्ने तरिकाले सिकाइदिन्छु, रिभिजन चाहिँ गर्नुपर्छ है त। ल एन्डोडमबाट आउने के के हुन्छ सर भन्यो भने एन्डोडमबाट आउने मेरो लजिक भनेको you red Thai भनेर पढ्छु है। You red Thai मेरो नेमोनिक्स हो, you red Thai. एन्डोडमबाट आउने भनेको के रहेछ त? You red Thai रहेछ। युबाट सर युरिनरी ब्लाडरहरू, युरिनरी ब्लाडरहरू, युबाट युरिनरी ब्लाडरहरू, पिसाबको मुख्य थैली जुन छ त्यो एन्डोडमबाट बनेको हुन्छ। केबाट बनेको हुन्छ? एन्डोडमबाट। आरबाट जति पनि हजुरले रेस्पिरेटरी सिस्टममा कुराहरू पढाउनु भएको छ त्यो सबै एन्डोडम अन्तर्गत पर्छ। अब इक्जाममा छुट्टै पढिराख्न परेन, लङ्स होइन यस्तो यस्तो भनेर पढिराख्न परेन। इक्जाममा मैले झ्याप्प सोधेँ लङ्सहरू केबाट आएको हुन्छ भन्यो भने सङ्गीता के भन्नु पऱ्यो सर? रेस्पिरेटरी सिस्टमसँग सम्बन्ध राख्ने जुनसुकै कुरा होस् त्यसको एन्सर एन्डोडम हो। त्यही भएर लङ्स भन्नुहुन्छ, जेसुकै भन्नुहुन्छ, अथवा इक्जाममा रेस्पिरेटरी सिस्टम सोध्नुहुन्छ, म एन्सर के लाउँछु? एन्डोडम भनेर लाउँछु। बुझ्यो? ट्र्याकिया भने रेस्पिरेटरी सिस्टमको भाग हो, एन्डोडम हो भने तिमीलाई अब सजिलो भयो। रेस्पिरेटरी सिस्टम अन्तर्गत जति पनि तिमी कुराहरू पढ्छौ सबै के अन्तर्गत पर्यो त? एन्डोडम अन्तर्गत पर्यो। ईबाट युस्ट्याचियन ट्युब, कानभित्रको एउटा ट्युब छ, त्यो ट्युबको नाम युस्ट्याचियन ट्युब हो सर। यो युस्ट्याचियन ट्युब चाहिँ के हो त? एन्डोडमबाट आउँछ। ईबाट युस्ट्याचियन ट्युब। डीबाट हजुरले जति पनि कुरा डाइजेस्टिभ सिस्टममा पढाउनु भएको छ, यो डाइजेस्टिभ सिस्टममा पढाएको कुराहरू चाहिँ सबै के हो त? एन्डोडमबाट आएको है। डाइजेस्टिभ सिस्टमबाट पढाएको कुराहरू के भयो त? एन्डोडम भयो। क्लियर भयो? Urinary system, respiratory urinary bladder, respiratory system, Eustachian tube, digestive सिस्टमको सबै भागहरू केमा पर्यो त? एन्डोडममा पर्यो। थाईबाट थाइरोइड, थाईबाट थाइरोइड, प्याराथाइरोइड, थाईबाटै आयो नि त शब्द, प्याराथाइरोइड र थाइमस भन्ने जुन ग्रन्थि छ यो थाई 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 आएको भएर यो थाईबाट आउने शब्द पनि सबै के हुन् त? एन्डोडम हुन्। अब इक्जाममा मैले सोधेँ सङ्गीता डाइजेस्टिभ सिस्टम केमा पर्छ भन्यो भने के भन्छौ? च्याट जिपिटी के भन्छौ अन्जु? डाइजेस्टिभ सिस्टम केमा पर्छ भन्यो भने सर डाइजेस्टिभ सिस्टम केमा पर्छ भन्नु पर्यो त? डाइजेस्टिभ सिस्टम एन्डोमा पर्छ। युरिनरी ब्लाडर केमा पर्छ? एन्डोमा। रेस्पिरेटरी सिस्टमको भाग केमा पर्छ? एन्डोमा। युस्टाचियन ट्युब केमा पर्छ? अब यति शब्दहरू सुन्यो भने एन्डो। क्लियर भयो? एन्डो टिक लाउन सकिन्छ इक्जाममा, सोध्यो भने सकिन्छ, कन्फिडेन्ट आयो। अब एन्डोको कुन कुन पार्ट हो भन्न सकिन्छ। अब डाइजेस्टिभ सिस्टममा मैले डाइजेस्टिभ सिस्टम नराख्न सक्छु, मैले इक्जाममा भनिदिन सक्छु। अब के भन्दा स्टमक भनिदिन सक्छु, कसको भाग हो त्यो त आफूलाई थाहा हुनु पऱ्यो, मैले त पढाइसकेको छु नि त सिस्टम त। त्यही भएर डाइजेस्टिभ सिस्टम केमा पर्छ आफूलाई त्यो त कन्फिडेन्ट छ, एन्डो छ, डाइजेस्टिभ सिस्टम त एन्डो, त्यही भएर स्टमक भन्यो भने पनि एन्डो भयो। भयो।
अब लिभर भनिदिउँला अरे, सरले डाइजेस्टिभ सिस्टममै लिभर पढाउनु भएको थियो, त्यो पनि एन्डो भयो। जे जे कुरा मैले डाइजेस्टिभ सिस्टममा बोलेको छु त्यो सबै कुराहरू के भयो त? एन्डो भयो। घोकिराख्न परेन छुट्टा छुट्टै भयो। ल मेजोमा जाऊँ। अब मेजोबाट के के निस्किन्छ सर भन्यो भने मेजोबाट यसको नामैमा नेमोनिक्स छ, मेजोडर्म भनेर यसकै नेमोनिक्स बनाएँ मैले है। मेजोडमबाट यसकै नेमोनिक्स बनाएँ, मेजोडम भनेर सजिलो भयो, यसकै फुल फर्म बनाइदिएँ मेजोडम भनेर। एमबाट मासुले बनेको सिस्टमलाई हामी के भन्छौँ? मस्कुलो स्केलेटल सिस्टम। भनेपछि जति पनि हड्डी र मासुहरू छन् सबै केबाट बनेको हुन् भन्यो भने के भन्छौ? अब एमबाट मासु र हड्डी सम्झ। अब इक्जाममा मैले बोन्सहरू, कार्टिलेजहरू, लिगामेन्टहरू, मैले जे जे पढाएको छु मस्कुलर सिस्टममा होइन, बोन्स, कार्टिलेज, मसल्स, लिगामेन्ट यस्तो कुरा गऱ्यो भने केबाट बनेको हो भन्छौ अन्जु? केबाट भन्छौ पूर्णिमा? यस्तो भन्यो भने सर जति पनि हजुरले मस्कुलोस्केलेटल सिस्टममा टपिकहरू पढाउनु भएको छ त्यो सबै के हो त? एमबाट मस्कुलोस्केलेटल सिस्टम, एमबाट मेजोडम। क्लियर भयो? मैले झ्याप्प इक्जाममा सोधिदिएँ बोन केबाट बनेको हुन्छ सर, बोन भन्ने बित्तिकै कुन सिस्टममा पहिला सम्झिनु पर्यो? मस्कुलोस्केलेटल सिस्टम, स्केलेटल सिस्टममा पढेको भने पक्कै पनि मेजोडम भयो है। मैले इक्जाममा मसल्स भन्यो भने पनि के भयो त? मासु पनि हड्डीसँग सम्बन्ध राख्छ, मेजोडम भयो। कार्टिलेज, लिगामेन्ट्सहरू यो सबै के भयो त? मसलसँग सम्बन्ध राख्छन्, हड्डीसँग सम्बन्ध राख्छन्, त्यही भएर मेजोडम भयो। अब घोकिराख्न परेन छुट्टा छुट्टै bone, ligament, cartilage, tendon, muscles are mesoderm भनेर पढिराख्न परेन। यो टपिक अन्तर्गत जे जे हामीले पढेका छौँ यो सबै के भयो त? मेजोडम भयो। क्लियर भयो? ल है, एमबाट मेजोडम। ईबाट एक्सक्रिटरी सिस्टमको भागहरू भन्छ। अब यो बुझ्नलाई म बुझाइदिन्छु। एक्सक्रिटरीको भाग भनेको पिसाब सम्बन्धी सिस्टम, जे जे हामीले पढाएको छौँ युरिनरी सिस्टममा, पिसाब थैली बाहेक, पिसाब थैली एन्डोडममा पर्यो, यो बाहेक किडनी पर्यो, अरू जुनसुकै पार्टहरू पर्यो, जस्तै मेनली किडनी, एक्सक्रिटरी भनेको फाल्ने, पिसाब फाल्नेमा सम्बन्धित किडनी मुख्यतया कुनबाट आएको हो भन्यो भने किडनी मेजोडमबाट आएको हो। त्यही भएर ईबाट एक्सक्रिटरी किडनी सम्झ्यो है, ईबाट किडनीको ई भनेर सम्झे पनि भयो, ईबाट किडनी है, किडनी चाहिँ केमा पर्यो? मेजोडमबाट पर्यो। पिसाब थैली चाहिँ केमा पर्यो त? एन्डोडमबाट पर्यो, हामीले पढिसक्यौँ है त। ईबाट किडनीको ई भनेर सम्झ्यो। एसओबाट सेक्सुअल अर्ग्यान। आज हामीले हिजो हामीले जति पनि रिप्रोडक्टिभ सिस्टममा कुराहरू गरेका छौँ त्यो सबै केबाट बनेको रहेछन् साथी? कसको कसको सन्तान रहेछन्? सेक्सुअल अर्ग्यानहरू जति पनि हामीले पढ्ने रिप्रोडक्टिभ सिस्टममा भागहरू सबै के रहेछ? अब इक्जाममा मैले अन्जुलाई सोधेँ युटेरस केबाट बनेको हो अथवा रिप्रोडक्टिभ सिस्टम कहाँबाट आएको हो भने चाहिँ एन्सर के दिन्छौ? सर सेक्सुअल अर्ग्यान भन्ने बित्तिकै हाम्रो एन्सर जति पनि हजुरले कुरा आज गर्नुभएको छ सबै मेजोडम। सजिलो भयो नि है इक्जाममा टिक्लाउन, छुट्टै छुट्टै पढिराख्न परेन। ल यो जानिसकेपछि डिईबाट छालाको डर्मिस हुन्छ, डिईबाट छालाको डर्मिस हुन्छ र डीबाट दाँतको डेन्टाइन भन्ने भाग हुन्छ। इनामेलको तलपट्टि, छालाको माथिल्लो भाग होइन, छालाको तल्लो भाग, छालाको तल्लो भागलाई डर्मिस भनिन्छ सर। डिईबाट डर्मिस र डिईबाट डेन्टाइन पनि हो है, डिईबाट डर्मिस र डिईबाट डेन्टाइन भयो। ठिक छ, भयो। ल अब यो आर मिलाउनलाई मात्र भनेको हो, त्यसकै नेमोनिक्स बनाउन। एमबाट जाऊँ। एमबाट मेरो मुटु, ब्लड भेसल्सहरू जति पनि छन्, मुटु र मुटुसँग सम्बन्ध राख्ने कुराहरू जति पनि छन्, जति पनि सिस्टम हामीले कार्डियोभास्कुलर सिस्टममा पढ्यौँ, यो सबै केमा पर्यो त? मेजोडमबाट। मुटु र दिमागको दुईटा भागहरू पर्छ, एउटा मेनिन्जेज, मेनिन्जेजमा पनि युजली ड्युरा म्याटर, दिमागको कभरिङ र तिम्रो चाहिँ दिमागको राम्रो राक्षसलाई माइक्रोग्लियल सेल्स भन्छौँ, यसले दिमागमा भएको नराम्रो कुरा खाइदिएर दिमागलाई सुरक्षित राख्छ, यो पनि मेजोडममा पर्छ। बाँकी सबै दिमाग एक्टोडम हो, दिमागको दुईटा भाग बाहेक मेनिन्जेस र माइक्रोग्लियल सेल्सहरू चाहिँ मेजोडममा पर्छ। इक्जाममा याद राख्नु, बाँकी सबै एक्टोडममा, अरू सबै मेजो। अब इक्जाममा सुन, ध्यान दिएर सुन है। अब मैले पिट्युटरी भनेर भने कहीँ कुरा गरेको छु मेजो र एन्डोमा पिट्युटरीको कुरा गरेको छु साथी अन्जु, कहीँ कुरा गरेको छु पूर्णिमा, माया, सुनिता, कहीँ कुरा गरेको छु मैले पिट्युटरीको? अहिलेसम्ममा मेजो र एन्डोमा कहीँ पिट्युटरीको नाम सुनेको छौ? छैन। तिम्रो एन्सर के भयो आपसे आप? त्यसो भए पिट्युटरी के हो भने चाहिँ के लाउँछौ? न मेजो हो सर न एन्डो भने चाहिँ पक्कै पनि एक्टो। नर्भस सिस्टम, मैले कहीँ नर्भस सिस्टमको कुरा गरेको छु? छैन। के पर्यो एन्सर? एक्टोडममा पर्यो है। त्यस्तै गरेर मैले इक्जाममा पिनियल ग्ल्यान्ड भने कहीँ यहाँ कुरा गरेको छु? कहिले सुनेको छैन तिमीले इक्जाममा, तर मैले यहाँ कहीँ कुरा गरेको छैन, तिम्रो एन्सर के भयो? एक्टोडम भयो। अब बाँकी बचेको जे जे कुराहरू छ तिमीले सुनेको छैनौ भने त्यो एक्टोडममा हो। सक्यो। बुझ्यो कि बुझेन? क्लियर भयो? सकिन्छ?
दिमागको मेनिन्जेज र माइक्रोग्लियल सेल्स चाहिँ मेजोडर्म हो, एमबाटै सुरुवात छ नि त। माइक्रोग्लियल भनेको राम्रो राक्षस, दिमागमा भएको कीटाणुहरू नष्ट गरिदिने राक्षसलाई राम्रो राक्षस भन्छौँ। दिमागको म्याक्रोफेजेस अथवा चाहिँ फ्यागोसाइटिक सेल भनेर चिनिन्छ माइक्रोग्लियल सेल्सलाई, यो पनि मेजोडर्मबाट बनेको हुन्छ। बाँकी सबै सन्तान चाहिँ दिमागको एक्टोडर्मबाट बनेको हुन्छन्। सेन्ट्रल नर्भस सिस्टममा जति पनि हामीले कुरा गऱ्यौँ अस्ति, त्यो सबै एक्टोडर्मबाट बनेको हो। सकिन्छ? इक्जाममा युजली नर्भस सिस्टम सोध्छ, नर्भस सिस्टम एक्टोडर्मबाट भयो है। ल, अब एउटा एक्सेप्सन चाहिँ छ, इयर। इयर चाहिँ तिनटै भागबाट बनेको हुन्छ, एक्टो, मेजो र एन्डोबाट अलिअलि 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 गर्दै बनेको छ। त्यही भएर इयर चाहिँ तिनटै पत्रबाट बनेको हुन्छ भने बाँकी कुराहरू हामीले सबै कन्फ्युजन क्लियर गरिसक्यौँ। यो पछि पनि हामी पढ्दै गर्छौँ, यो फेरि आउँदै गर्छ, दोहोरिँदै गर्छ। मैले जस्ट रिप्रोडक्टिभ सिस्टमको एउटा सानो चङ्क मैले यसमा छुवाइदिएको मात्रै हो। के कन्फ्युजन छ यसमा भने सोध्नु, के कन्फ्युजन छ? बुझियो? मेजो र एन्डो छुट्याउन सकिन्छ भने एक्टो मैले लेखाउँदै लेखाइनँ, म लेखाइदिउँला है। I, ears and nervous system यिनीहरू सबै एक्टोडर्म अन्तर्गत पर्यो होइन। युस्ट्याचियन ट्युब एन्डो भयो, इयर चाहिँ समग्र रूपमा एक्टो, मेजो र एन्डो सबै हुनसक्छ है। यहाँ चाहिँ युस्ट्याचियन ट्युब भयो, यहाँ चाहिँ तिम्रो इन्टरनल इयरहरू एकदम कमनली पर्छ, यहाँ चाहिँ तिम्रो मिडल इयरहरू एकदम कमनली पर्छ, पढिरहन्छ सबै भागहरू अलिअलि अलिअलि सबैमा पर्छन् भनेर। इयर चाहिँ एउटा अपवाद हो जो चाहिँ तिनटै दाजुभाइबाट जन्मेको हो, अरू तिनटै दाजुभाइको अंश खाएको छ, अरूले चाहिँ अंश अरूले एउटैको अंश खाएको छन्, कि यसको कि यसको कि यसको है त। ल, अब छालाको इपिडर्मिस केमा पर्ला ल भन त मलाई, छालाको इपिडर्मिस केमा पर्ला? न यता न यता, कहाँ पर्यो? एक्टोडर्ममा पर्यो। नर्भस सिस्टम केमा पर्यो? एक्टोमा पर्यो। ल मलाई भन इनामेल केमा पर्यो? दाँतको इनामेल भन्ने कहीँ कुरा गरेको छु मैले? सर डेन्टाइन चाहिँ कुरा गर्नुभएको छ, डर्मिसमा डेन्टाइन यो मेजोडर्ममा कुरा गर्नुभएको छ भने इनामेल कहीँ पनि छैन, एक्टोडर्म भयो। यसरी हामी छुट जे जे बचेछ सबै एक्टोडर्मबाट भयो। ल है, यो पनि जानियो भयो। अगाडि बढौँ है। ल, आज पढेको कुरामा के कन्फ्युजन छ भने सोध्नु, होइन भने म मेन्स्ट्रुअल साइकल सुरु गर्छु। एकदमै इम्पोर्टेन्ट टपिक, जल्दो बल्दो टपिक जो हामीलाई भयङ्कर आउँछ जस्तो लाग्छ तर केही पनि आउँदैन। ल, मेन्स्ट्रुअल साइकलको बारेमा अगाडि बढ्छु म, केही छ भने भन्नु। केही छ मेन्स्ट्रुअल साइकलमा? ए सरी, केही छ अहिलेसम्म पढेकोमा नबुझेको? ल, मेन्स्ट्रुअल साइकल तपाईँहरूले अरू सर म्यामसँग पनि पढ्नुहुन्छ अझै डिटेलमा। मैले यो रिप्रोडक्टिभ पोइन्ट अफ भ्यूमा चाहिँ एकदम सजिलो तरिकाले क्लियरली बुझाइदिने कुराहरू म गराइदिन्छु, आफै लेख्न सक्नुहुन्छ। त्यसपछि ओभरीमा के बुझेन जय? ओभरीमा के बुझेन सोध न, अनि म अगाडि बढ्छु छिटो। मेन्स्ट्रुअल साइकल हजारचोटि पढ्नु भएको छ, सबै सर म्याडमसँग आफ्नो आफ्नो तरिकाले पढ्नुहुन्छ। म एकदम इजी वेमा के हुन्छ भनिदिन्छु, आफै भाषा मिलाएर लेख्न सकिन्छ है त। ल अब यहाँ हेरौँ है त, एउटा पहिला त हामी बुझौँ ओभमको बारेमा है। ओभम, हाम्रो भ्रम के छ, हरेक महिनावारीमा के निस्किन्छ? ओभम निस्किन्छ। होइन, हरेक महिनावारीमा सेकेन्डरी उसाइट निस्किन्छ है, सेकेन्डरी उसाइट निस्किन्छ। के निस्किन्छ? सेकेन्डरी। अब टाइम भएपछि लास्टमा देखाउँछु, भनिदिन्छु ल, पहिला सक्काम अनि। ल, ओभम भनेपछि के बुझ्नु पर्यो त, हरेक महिनावारीमा फिमेलले एउटा अन्डा निकाल्छ, त्यो अन्डालाई हामीले ओभम, जस्तै केटा मान्छेले स्पर्म निकाल्दो रहेछ, होइन, केटा मान्छेले सिमेन निकाल्दो रहेछ, त्यसमा जम्मा 10% मात्र स्पर्म हुन्छ भनेर हामीले पढ्यौँ भने हरेक महिलाले ओभम निकाल्दैन, हरेक महिनावारीमा सेकेन्डरी उसाइट भन्ने अन्डा निकाल्दो रहेछ है। जब स्पर्म फिमेलको भित्र पस्छ अनि मात्र यसले आफूलाई नाम परिवर्तन गर्छ र ओभम राख्छ। यदि स्पर्म छिरेन भने त्यसलाई ओभम भन्न मिल्छ? ओभम भन्न मिल्छ? मिल्दैन। यदि स्पर्म छिरेन मेल फिमेलको भित्र भने त्यसलाई ओभम भन्न मिल्दैन। त्यो अन्डालाई हामी के नाम दिन्छौँ? त्यो अन्डाको नाम सेकेन्डरी उसाइट्स हो। त्यसलाई हामी के भन्छौँ त? सेकेन्डरी उसाइट्स भनेर भन्छौँ। बुझ्यो कि बुझेन? अब एउटा भ्रम के सकियो, जसरी मेलले स्पर्म निकाल्दैन सिमेन निकाल्छ, फिमेलले हरेक महिनावारीमा निकाल्ने के रहेछ साथी? के रहेछ जय, सङ्गीता, सुनि? हरेक फिमेलले निकाल्ने सेकेन्डरी उसाइट्स रहेछ। यदि स्पर्म छिरेको खण्डमा मात्रै खुसी भएर त्यो केमा परिणत हुन्छ? ओभममा परिणत हुन्छ, होइन भने हुँदैन। ठिक छ। ल, यो ओभमको लम्बाइको कुरा गर्ने हो भने 130 माइक्रोमिटरको हुन्छ, which is the longest cell of human. Longest cell of human, मानवमा सबैभन्दा सानो सेल स्पर्म हो भने सबैभन्दा ठुलो सेलको नाम ओभम हो। र यसको लाइफ स्प्यानको कुरा गर्ने हो भने लाइफ स्प्यान दुई थरीले कुरा गर्न सकिन्छ। एकदमै एक्टिभ कति घन्टा हुन्छ र नर्मल कति हो यसको लाइफ स्प्यान। अब यो पनि बुक अनुसार फरक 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 हुन्छ। एकदमै एक्टिभ चाहिँ कति घन्टा हुन्छ? एकदमै एक्टिभ चाहिँ हाम्रो ओभम, एकदम एक्टिभ अन्डा ओभम हुने भन्ने समय कति घन्टा हुन्छ थाहा छ?
नर्मल लाइफ स्प्यान कति हो? म्याक्सिमम बाँचे 2 दिनसम्म बाँच्छ, नर्मली 36 घन्टामा यो मरिसक्छ। त्यही भएर 24देखि 36 घन्टा नर्मल्ली यो बाँच्ने भनेको 24 to 36 hours हो। कहिलेकाहीँ 48सम्म पनि लम्बिन्छ भने एकदम एक्टिभ भनेको 12देखि 24 घन्टा हुन्छ है। 12देखि 24 घन्टा चाहिँ एकदमै एक्टिभ हुन्छ। 12 to 24 hours एकदमै एक्टिभ हुन्छ भने अनि बिस्तारै मर्दै जान्छ, 24देखि 36 घन्टामा मरेर जान्छ, त्यसपछि बच्चा बस्ने चान्स कम हुन्छ। अनि ओभुलेसन पछाडि यो बाँच्ने समय भनेको कति घन्टा हो भन्यो भने ओभुलेसन पछाडि यो बाँच्ने समय भनेको धेरै बाँचे 2 दिन बाँच्छ। के बुझेन सङ्गीता? सेकेन्डरी उसाइटको कन्सेप्ट यस्तो हो के हरेक महिलाले के निकाल्छ भन्दा हामीले ओभम निकाल्छ भनेर पढिरहेको छौँ नि त आजसम्म, अन्डा निकाल्छ, अन्डालाई ओभम भन्छ भनेर भन्छौँ। त्यस्तो वास्तवमा होइन, हरेक महिलाले निकाल्ने अन्डालाई हामी सेकेन्डरी उसाइट भन्छौँ है। ल अब कस्तो भन्न खोज्दाखेरि तिमीलाई चाहिँ बिहे गर्नुभन्दा अगाडि तिमी केटी भयो, बिहे गरिसकेपछि आन्टी भने जस्तो भयो क्या कसैले, अथवा अङ्कल भने जस्तो भयो केटालाई, अर्थात् पहिला केटो थियो अब बिहे गरेपछि के रिलेसनसिप थपियो अथवा बुढो भने जस्तो भयो। के भन्न खोज्यो भन्दाखेरि चाहिँ यो अगाडिको अवस्थामा स्पर्म नआएन भने महिनावारीमा के निस्किन्छ भन्दा ओभम निस्किन्छ भन्ने होइन, हरेक महिनावारीमा के निस्किन्छ भन्ने हो तिमीले। हरेक महिनावारीमा के निस्किन्छ? हरेक महिनावारीमा सेकेन्डरी उसाइट भन्ने अन्डा निस्किन्छ। सेकेन्डरी उसाइट भन्ने अन्डा निस्किन्छ। यो अन्डा स्पर्म छिर्यो भने आफूलाई नाम परिवर्तन गर्छ र अब आफूलाई के भन्छ? ओभम, सजिएर बस्छ। ओ सेकेन्डरी उसाइट सजिएर बस्यो भने यसलाई ओभम भनिन्छ। अब स्पर्मै छिरेन भने ओभम बन्ला त भन्यो भने के भन्छौ? स्पर्मै पसेन भने ओभम बन्ला त? बन्दैन। स्पर्म पसेन भने त्यसलाई ओभम भन्न मिल्दैन। त्यस्तो कन्डिसनलाई के भन्छौँ त? सेकेन्डरी उसाइट भन्छौँ। बुझेन? फोलिकल्सको कुरा मैले गरेकै छैन मनिता, त्यहाँसम्म म पुगेकै छैन, यसपछि जान्छु, रोक न। बुझेनौ? अझ पनि बुझेन? सेकेन्डरी उसाइटले तिमी घरमा सानो बाहिर सङ्गीता भने जस्तो हो के, तिमी मेकअप बिना सानो, मेकअप गरिसकेपछि सङ्गीता भने जस्तो भयो। कस्तो भन्न खोज्या भन्दाखेरि चाहिँ नि नर्मल अवस्थामा हरेक महिलाले निकाल्ने के हो? सेकेन्डरी उसाइट्स हो। यदि स्पर्म छिरेको खण्डमा मात्रै यो ओभममा परिणत हुन्छ र स्पर्म आएर ओभमलाई छेड्छ। यदि स्पर्म छिरेन भने आफूमा परिवर्तन ल्याउँदैन, सजिएर बस्दैन, यसलाई सेकेन्डरी उसाइट नै भनिन्छ भनेको। स्पर्म आएपछि मात्र आफूलाई एकदम चिटिक्क बनाएर बस्छ, ल स्पर्मलाई आएर मलाई छेडोस् भन्नको लागि चाहिँ चिटिक्क भएर बस्छ, त्यस्तो अवस्थालाई ओभम भनिन्छ सामान्य रूपमा भन्दाखेरि। बुझ्यो? मैले यो त्यही भएर त बच्चैदेखि गल्ती कुरा पढाएको छ अनि मैले सिकाउनलाई मैले त्यही भएर पहिलोचोटि सुन्दाखेरि अचम्म लाग्छ। जस्तै केटा मान्छेले स्पर्म निकाल्छ, स्पर्म निकाल्छ, स्पर्म निकाल्छ, बल्ल अस्ति हामीले के थाहा पायौँ केटा मान्छेले त सिमेन निकाल्दो रहेछ भन्ने कुरा थाहा पायौँ। हो त्यस्तै हो है, हरेक केटी मान्छेले ओभम निकाल्दैन, सेकेन्डरी उसाइट निकाल्छ, स्पर्म पसेको खण्डमा मात्र यसलाई ओभम भन्छौँ है। ल छोडिदिउँ अब। अब यहाँ ध्यान दिएर हेरौँ त, हरेक महिलाको दुईटातिरपट्टि ओभरी छ। यो ओभरीमा टन्नै अन्डाहरू छ है, टन्नै। म एकदम सर्ट फर्ममा बुझाइदिने काम मात्र हो, तपाईँहरूले अरू फिल्डमा गाइनीमा मजाले लेख्नुहुन्छ, म अलिअलि लेख्न पनि सिकाइदिन्छु स्टेजहरू, इक्जाममा आयो भने के लेख्ने भनेर यहाँ बुझ्नु पऱ्यो है। हरेक महिलाको दुईवटा ओभरीहरू हुन्छ, यो भित्र टन्नै अन्डाहरू हुन्छ, मिलियन्सवटा अन्डाहरू हुन्छ। कहिलेदेखि? जन्मिनुभन्दा अगाडि नै फिक्स हुन्छ अरे, भगवान्ले यति हुन्छ तेरो भनेर पठाइदिया हुन्छन्। त्यो अन्डा महिनावारी सुरु हुने क्रममा अनि एउटा घट्दै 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 जान्छ र एउटा एभरेजमा हरेक महिनामा महिलाले एउटा अन्डा निकाल्छ, चाहे त्यो दायाँबाट पनि हुनसक्छ, चाहे त्यो बायाँबाट पनि हुनसक्छ। अब दुईवटा थ्योरी छ। एउटा थ्योरीले के भन्छ भन्दा यो पालि म यो महिनावारीबाट अन्डा निकाल्छु, अर्को पालि म यहाँ, यसरी अल्टरनेट रूपमा अन्डा निस्किरहेको छ अरे महिलाहरूमा। तर अर्को साइन्टिस्टहरूले के भन्छ, होइन त्यस्तो हुँदैन, जताको अन्डा पहिला विकास भयो त्यही अन्डा पहिला जान्छ। जाजरकोटको मान्छे पहिला लोकसेवा पढ्न आउँछ कि कालीकोटको, जुन पहिला हिँड्यो उही आउँछ भन्छ एउटा थ्योरीले, चाहे यताबाट पनि हिँड्न सक्छ, चाहे जुन पहिला हिँडेर डेभलप भयो त्यही आउँछ भन्छ। अर्को साइन्टिस्टले त्यस्तो हुँदैन, एउटा यो महिनावारी यताबाट आउँछ भने अर्को महिनावारी यताबाट आउँछ भन्छ। त्यही भएर दुईवटा थ्योरी छ, झगडा भइरहेको छ कताबाट अन्डा आउँछ भन्ने कुरा। नर्मली हामीले एक्सेप्ट गर्ने भनेको के हुन्छ त, एक त्यो कहिले एउटा महिना यहाँबाट आउँछ भने अर्को महिना अन्डा यताबाट आउँछ, पालै पालो यिनीहरूले पालो दिएको छन् भनेर भन्छौँ है त। बुझाउनलाई मात्र भनेको, यो पनि चाहिँदैन। अब चाहिने कुरा के हो त, हरेक ओभरीभित्र टन्नै अन्डाहरू छ, तर यति अन्डामध्ये एउटा जीवनकालभरिमा एउटा फिमेलले निकाल्ने भनेको एभरेजमा कतिवटा अन्डा मात्रै हो, 300 देखि 400वटा अन्डाहरू मात्रै हो है, 300 देखि 400वटा अन्डाहरू मात्रै हो। अब त्यो अन्डा कसरी बन्छ त भन्ने कुरा गरौँ, एउटा महिनावारीको कुरा गरौँ अब है। त्यही भएर अब हामी पढ्ने भनेको मेन्स्ट्रुअल साइकलको महिनावारीको कुरा हो। अब ध्यान दिएर हेरौँ, कुनै एउटा ओभरी लिएँ मैले, दायाँपट्टि अथवा बायाँपट्टि, यो ओभरीभित्र टन्नै सार्न हतार नगर्नु है, क्लासमा ध्यान दिनु। यो बुझ्नुभयो भने क्लासमा हामी भाषण दिन्छौँ स्कुल स्कुलमा गएर मेन्स्ट्रुअल साइकल केही पनि आउँदैन हामीलाई है, सबै भ्रम छ मेन्स्ट्रुअल साइकल, केही बुझेकै छैन। यहाँ हेरौँ है त, यत्रो ओभरीभित्र टन्नै अन्डाहरू छन्, यसलाई हामी सुरुमा यो सानसानो सानसानो डल्लोलाई हामी मोरी भन्छौँ, त्यसलाई प्रिमोरिडियल फोलिकल भन्छौँ। यसलाई के फोलिकल भन्छौँ? फोलिकल भनेको सानो सानो अन्डा, सानो मोरीहरू, सानो मोरी प्रिमोरिडियल फोलिकल। ध्यान दिएर सुन्नु, पछि सारौँला, सबै कुरा लेखाउँछु मैले है। सानो सानो अन्डालाई मैले के भने? प्रिमोरिडियल फोलिकल भने। हरेक ओभरीभित्र टन्नै प्रिमोरिडियल फोलिकल्सहरू छ। यहाँसम्म कन्सेप्ट क्लियर भयो। र अब आज ब्लिडिङ भयो, 4 दिन सक्यो, ब्लिडिङ भएर 4 दिन सकिसके पछाडि के हुन्छ त भन्दाखेरि कुनै एउटा फोलिकल यो पालि मेरो पालो भनेर यो डेभलप हुन खोज्छ। यो विकास हुनको लागि पिट्युटरीले यसलाई एउटा विशेष किसिमको हर्मोनको सहायता दिन्छ। यो फोलिकल विकास हुनको लागि पिट्युटरीले कुन हर्मोन दियो? पिट्युटरीले एफएसएच भन्ने हर्मोनको सहायता लिन्छ र प्रिमोरिडियल फोलिकल अलि ठुलो फोलिकल, यो सानो एउटा जुन चोक्टा थियो यो यसरी आएर ठुलो चोक्टामा परिणत भयो। यसलाई हामी ग्राफियन फोलिकल भन्छौँ। यसलाई हामी के भन्छौँ? Graafian follicle. यो भित्र यसले एउटा विशेष किसिमको आफ्नो ज्योति, एउटा विशेष किसिमको मोती लुकाएर राखेको छ। यो मोतीलाई हामी सेकेन्डरी उसाइट भन्छौँ। यो मोतीलाई हामी के भन्छौँ? सेकेन्डरी उसाइट। कहिलेको कुरा गर्दैछु म? 5 दिन महिनावारी भएर ब्लिडिङ सकिसके पछाडिको कुरा गर्दैछु। जब 5 दिन सकिन्छ, 5 दिन सकिसके पछाडि के हुन्छ त सर? एउटा प्रिमोरी एफएसएचको मद्दतले केमा चेन्ज हुन्छ? ग्राफियन फोलिकलमा। यो ग्राफियन फोलिकलभित्र एउटा सुन्दरी लुकेको छ, यो सुन्दरीको नाम सेकेन्डरी उसाइट्स हो। 5 दिन पछाडिको कुरा गर्दैछु मैले, ब्लिडिङ भए पछाडिको कुरा गर्दैछु, ठिक छ? ल के भयो त ब्लिडिङ भए पछाडि सर? एउटा मोरी एफएसएचको मद्दतले केमा चेन्ज भइन्? एफएसएचको मद्दतले केमा चेन्ज भइन्? एफएसएचको मद्दतले केमा चेन्ज भइन्? ग्राफियन जीएफमा चेन्ज भइन्। एउटा मोरी ग्राफियन फोलिकल्समा चेन्ज भइन् एफएसएचको मद्दतले। त्यो ग्राफियन फोलिकल्सभित्र के छ साथी? के लुकेर बसेको छ? ग्राफियन फोलिकल्सले कसलाई लुकाएर राखेको छ? सेकेन्डरी उसाइट्सलाई लुकाएर राखेको छ। कसलाई लुकाएर राखेको छ? सेकेन्डरी उसाइट्सलाई लुकाएर राखेको छ। यहाँसम्म कन्फ्युजन केही छ भने सोध छिटो, केही छ? यो स्टेज बुझ्यो के हुन्छ? हरेक महिनावारीमा 5 दिनमा हरेक ब्लिडिङ सकिसके पछाडि अब के हुन्छ? एउटा मोरी ग्राफियनमा चेन्ज हुन्छ एफएसएचको मद्दतले। यो ग्राफियनले सेकेन्डरी उसाइटलाई लुकाएर राखेको छ। के कन्फ्युजन छ यहाँसम्म? ल अब के हुन्छ त सर? यसरी यो ग्राफियन फोलिकलले के गर्छ त भन्दाखेरि यो ग्राफियन फोलिकलले इस्ट्रोजेन भन्ने हर्मोन निकाल्छ। के हर्मोन निकाल्छ? इस्ट्रोजेन भन्ने हर्मोन निकाल्छ। यो इस्ट्रोजेन भन्ने हर्मोनले अब के गर्छ त भन्दाखेरि साइड बाई साइड यतापट्टि पाठेघर जुन छ, बच्चा आउँछ भन्ने आशामा पाठेघरको एन्डोमेट्रियमको कुन लेयरले साथी, कुन लेयर? फङ्सनालिस लेयर जुन छ त्यो 1 मिलिमिटरको मात्रै हुन्छ सुरुमा। कति मिलिमिटरको मात्रै हुन्छ? त्यो फङ्सनालिस लेयर 1 मिलिमिटरको मात्रै हुन्छ, 1 मिलिमिटरको मात्रै हुन्छ। यो घरलाई यो इस्ट्रोजनले बनाउन थाल्छ। एक तलाको घरलाई अब 2 देखि 3 तला, 2 देखि 3 एमएमको बनाउँछ। ध्यान दिएर सुन है, मेरो हरेक शब्द सुन। अरे बाबा रमेश, जिन्दगीभरिमा रहनिस, जिन्दगीभरिमा 300 देखि 400 निस्किने हो, 400 देखि 500 निस्किने हो, एकचोटिमा त एउटा मात्र निस्किने हो नि त, एउटा महिनावारीमा त यो एउटा कसरी निस्किन्छ भन्ने कुरा गर्दैछौँ हामी। म यहाँ के हुन्छ त, एउटा कुनै फोलिकल त्यो 400-500 मध्येको कुनै एउटा फोलिकल चाहिँ यसरी विकास हुन्छ। मोरी केमा विकास हुन्छ? ग्राफियन फोलिकलमा विकास हुन्छ। कसले गर्छ? एफएसएचले गर्छ। यो ग्राफियन फोलिकलले सेकेन्डरी उसाइटलाई लुकाएर राखेको छ एउटा त। अर्को काम के गर्यो? इस्ट्रोजेन भन्ने हर्मोन निकाल्यो। इस्ट्रोजेन भन्ने हर्मोनले के गर्छ त, यतापट्टि पाठेघरको जुन इन्डोमेट्रियमको लेयर छ त्यो जम्मा 1 एमएमको थियो, जग मात्र थियो, अब 2 देखि 3 तला घर बनायो। यहाँसम्म बुझ्यो? बच्चा आउने आशामा खुसी भएर कति तलासम्म घर बनायो? 2 देखि कति तलाको बन्नुपर्छ सर यो घर? 7 तलाको बन्नुपर्छ, 7 एमएमको बन्नुपर्छ। अहिले कति तला मात्र बनेको छ? कति तला मात्र बनेको छ? 2 देखि 3 तला मात्रै बनेको छ। यहाँसम्म के कन्फ्युजन छ? बुझ्या हो कि होइन? इक्जाममा सोध्छ इस्ट्रोजेन भन्ने हर्मोन कसले निकाल्यो? इस्ट्रोजेन भन्ने हर्मोन जीएफले निकाल्यो, ग्राफियन फोलिकलले निकाल्यो। त्यो इस्ट्रोजेनले केमा मद्दत गर्यो सर? त्यो इस्ट्रोजेनले इन्डोमेट्रियमको घरलाई 1 एमएमबाट 2 देखि 3 एमएमसम्म बनायो। बच्चा आउने आउँछ आशामा बच्चा बस्ने घर बनाउन थाल्यो। अब बुझियो यहाँसम्म? छैन भने भन, बुझ्यो कि बुझिएन? एउटा मोरी ग्राफियनमा चेन्ज भयो, ग्राफियनले भित्रपट्टि सेकेन्डरी उसाइटलाई लुकाएर राखेको छ भने इस्ट्रोजेन भन्ने हर्मोन बाहिरबाट निकालिरहेछ। यो इस्ट्रोजेनले अब बच्चा बस्छ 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 भनेर यो घरलाई चाहिँ बनाउन थाल्यो। बुझियो यहाँसम्म? 5 देखि 14 दिनमा के के गतिविधि भइरहेछ त हाम्रो पाठेघरको, हाम्रो फिमेलको युटेरसभित्र ओभरीहरूले के के कामहरू गरिरहेछ, यो ओभरीभित्र के के भइरहेछ भन्ने कुराहरू गर्दैछौँ हामी। एउटा फिमेलको प्रजननमा के के हुन्छ त 5 देखि 14 दिनमा ब्लिडिङ भएको भन्यो भने यो गतिविधिहरू भइरहेछ। के के भइरहेछ सर? प्रिमोरिडियल फोलिकल ग्राफियन फोलिकलमा परिणत हुन्छ एफएसएचको मद्दतले, ठिक छ। यो ग्राफियन फोलिकलले भित्रपट्टि सेकेन्डरी उसाइटलाई घेरेर राखेको छ भने इस्ट्रोजन भन्ने हर्मोन चाहिँ यसले निकाल्छ। यो निकालेको हर्मोनले साइड बाई साइड पाठेघरलाई पनि रेडी गरिरहेछ। किन पाठेघरलाई रेडी गरिरहेछ? बच्चा आउने आशामा 1 एमएम जुन थियो त्यो घरलाई बढाएर, साइज बढाएर कति एमएमसम्म पुगायो? बच्चाको लागि कमाउलो बिस्तारा बनाउनुको लागि कति एमएम बनायो त? इन्डोमेट्रियमको लेयर, एन्डोमेट्रियमको थिकनेस 2 देखि 3 एमएमको बनायो। बुझ्यो कि बुझेन? एस ओर नो भन त।
के छ? यो पार्ट बुझिया हो कि होइन? रनिस, सुस्मिता, सङ्गीता, रमेश, ठिक छ है? अगाडि बढौँ। सुनिता भयो, कमला। ल अब हेर न, यो कति दिनको कुरा गर्दैछु म सबै लेखाउँछु, पहिला सुन। 5 देखि 14 दिनको कुरा गर्दैछु मैले। कति दिनको कुरा गर्दैछु? 5 देखि 14 दिनमा के के भइरहेछ? एउटा मोरी ग्राफियन फोलिकलमा चेन्ज भइरहेछ है, ग्राफियन फोलिकलमा चेन्ज भइरहेछ। त्यही भएर यो फेजलाई हामी फोलिकुलर फेज भन्ने गर्छौँ। घोकिरहेछ नि हामीले फोलिकुलर फेज किन भनेको रहेछ त सर? यो एउटा मोरी ग्राफियन फोलिकलमा चेन्ज भयो, त्यही भएर यसलाई फोलिकुलर फेज भन्यो, फोलिकल बन्यो, त्यही भएर फोलिकुलर फेज। यो फेजमा कुन हर्मोन निस्क्यो हेर त? यो फेजमा इस्ट्रोजेन भन्ने हर्मोन निस्क्यो, त्यही भएर यसलाई हामी इस्ट्रोजेन फेज पनि भनिरहेछौँ है। इस्ट्रोजेन फेज भनेर पनि 5 देखि 14 दिनलाई चिनियो। के भनियो त्यसलाई? फोलिकुलर फेज अथवा इस्ट्रोजेन फेज पनि भनियो, फोलिकुलर फेज अथवा इस्ट्रोजेन फेज पनि भनियो। ओभुलेसन भन्दा अगाडिको समय भएको भएर यसलाई प्री ओभुलेटरी फेज पनि भनिन्छ। पछि हामी यो कुरा गरौँला। ल है, भयो है त। अब के हुन्छ त हेर है त। अब 5 देखि 14 दिनमा यो गतिविधिहरू भइरहेछ। अब के हुन्छ त यतापट्टि भन्दाखेरि चाहिँ नि हेर, अब एलएच भन्ने दुश्मन आउँछ, एलएच भन्ने उस्काउने मान्छे आउँछ। यो एलएच भन्ने मान्छेले के गर्छ त? यो सेकेन्ड्री उसाइटलाई उस्काउँछ, यो ग्राफियन फोलिकलभित्रको सेकेन्ड्री उसाइटलाई उस्काउँछ। उस्काएर के गर्छ त भन्दाखेरि, साथी त पिजडामा कैद छस्, तैँले त यो पिजडा फोडेर बाहिर निस्किनुपर्छ, त आजाद हुनुपर्छ, त बाहिर निस्किनुपर्छ भनेर यसलाई उस्काउँछ। अनि 14th डेमा आएर उस्काउन सफल हुन्छ। उस्काउन चाहिँ 12 दिनदेखि थाल्छ, 12औं दिनको एन्डदेखि थाल्छ, तर कहिले आएर सफल हुन्छ? 14th डेमा आएर यो एलएच भन्ने हर्मोनले सेकेन्ड्री उसाइटलाई उस्काएर ग्राफियन फोलिकललाई छेडेर बाहिर निकाल्न सफल हुन्छ। त्यही भएर त्यही प्रोसेसलाई हामी ओभुलेसन भन्छौँ। ओभुलेसनमा के भयो त? सेकेन्ड्री उसाइटले ग्राफियन फोलिकललाई छेडेर बाहिर रिलिज भयो, निस्क्यो। त्यो कन्डिसनलाई हामी के भन्छौँ त? त्यो कन्डिसनलाई हामी ओभुलेसन भन्छौँ। 14th डेमा कसको मद्दतले गर्यो त? एलएच हर्मोनको मद्दतले यसलाई गर्यो। त्यही भएर ओभुलेसन भनेको के रहेछ त? सेकेन्डरी उसाइट ग्राफियन फोलिकलबाट बाहिर निस्किन्छ, त्यो कन्डिसनलाई ओभुलेसन भनिन्छ। यो 14th डेमा हुन्छ। जस कसको मद्दतले हुन्छ? एलएच। यो त हामीले सुनिरहेको हो नि त। ल मधुले एकदम बुझ्दै बुझेन भने म बुझाउँछु। एउटा क्लासमा मधु 400 जना विद्यार्थी छन् है, एउटा क्लासमा 400 जना विद्यार्थी छन्। 400 जना विद्यार्थीमध्ये बच्चाको मधु सम्झ, सानसाना बच्चाहरू छन्। मधु भनेको एउटा सानो बच्चा मेरो लागि। अनि मधुलाई मैले पिक गरेँ। मधु भनेको मेरो प्रिमोर्डियल फोलिकल हो। सानो बच्चालाई अब मैले ठुलो बनाउनु छ। मधु ठुलो बन्न, ठुलो भनेको मधुको ठुलो रूपलाई ग्राफियन फोलिकल भन्छु। मधु 400 जना मात्र बच्चामध्ये अब मैले एउटा बच्चा चुज गरेँ, प्रिमोर्डियल फोलिकल चुज गरेँ। यो प्रिमोर्डियल फोलिकल भन्ने बच्चा ठुलो बच्चामा परिणत हुन्छ। कसले गर्छ? एफएसएच भन्ने हर्मोनको मद्दतले गर्छ। ठुलो बच्चाको नाम के भयो? Graafian follicle. यो ठुलो बच्चाले आफूभित्र एउटा के भन्छ सुन लुकाएर राखेको छ। यो सुनको नाम हो सेकेन्डरी उसाइट्स। र आफूले बाहिरबाट कुन हर्मोन निकाल्छ त? इस्ट्रोजेन भन्ने हर्मोन निकाल्छ। यसले के गर्छ? यता पाठेघरमा गएर पाठेघर बच्चा आउने आशामा पाठेघरको घर पलाउन थाल्छ भनेर बुझियो है। अब के हुन्छ त? यो भित्र जुन सेकेन्डरी उसाइट छ यो बाहिर निस्किनुपर्छ। त्यही भएर यसलाई उस्काउने काम चाहिँ कसले गर्छ त? एलएच हर्मोनले गर्छ र 14th डेमा यसलाई उस्काउन सफल हुन्छ र यो घर छेडेर सेकेन्डरी उसाइट बाहिर निस्किन्छ। यो तिम्रो सेकेन्डरी उसाइट भयो, यो तिम्रो के भयो त? ग्राफियन फोलिकल भयो। अब ग्राफियन फोलिकलले आफ्नो काम गर्न सक्षम भयो त? भएन। बिचरा यसलाई यसको काम भनेको यसलाई रोकेर राख्ने थियो, रोक्नै सकेन, सक्यो त? सकेन। त्यही भएर ओभुलेसन पछाडि बचेको ग्राफियन फोलिकललाई अब हामी ग्राफियन फोलिकल भन्न मिल्दैन, किनभने यो भित्र ओसाइट्स थियो जो बाहिर निस्किसक्यो। त्यही भएर अब यो बचेको ग्राफियन फोलिकललाई हामी कर्पस ल्युटियम भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? कर्पस ल्युटियम भन्छौँ। सेकेन्डरी ओसाइट्स यहाँ बाहिर नै छ है। सेकेन्डरी यसरी तैरिँदै अब कहाँ जान्छ त? एम्पुला भन्ने ठाउँमा गएर बसिदिन्छ। यसरी ओभरीबाट निस्केर अब यहाँबाट एम्पुलामा गएर स्पर्म आउने आशामा यहाँ आएर लुक्दिन्छ, बसिदिन्छ। ठिक छ। अब यो कर्पस ल्युटियम जुन छ यसलाई, किनभने जुन यो ग्राफियन फोलिकल थियो यसले सेकेन्डरी ओसाइटलाई लुकाएर राखेको थियो। अब एलएचले के गरिदिन्छ त? यसलाई बाहिर उस्काएर निकालिदिएपछि यो बचेको लुगालाई अब ग्राफियन फोलिकल भन्न मिल्दैन, यसले आफ्नो काम गरेन नि त। यसले आफ्नो काम गर्नको लागि त यो भित्र सेकेन्डरी ओसाइट हुनुपर्थ्यो। अनि यसको डिमोसन भयो, यसको प्रमोसन घटाइदिएँ मैले। अब यसलाई ग्राफियन फोलिकल नबनेर यसलाई म के भन्छु त? कर्पस ल्युटियम भनेर भन्छु। अब ओभुलेसन पछाडि यो कर्पस ल्युटियमले प्रोजेस्टेरोन भन्ने हर्मोन निकाल्छ। के हर्मोन निकाल्छ? प्रोजेस्टेरोन। त्यही भएर प्रोजेस्टेरोन हर्मोन कसले निकाल्यो? कर्पस ल्युटियमले निकाल्यो। र यो कर्पस ल्युटियमले अब के गर्छ त? यो घरलाई फेरि बनाउन थाल्छ बच्चा आउने आशामा। अघि 2 देखि 3 तलाको बनाएको थियो, अब 7 तलासम्मको यो घर बनाउँछ। कहिले? 14 दिनदेखि 28 दिन लाएर।
14th to 18th 28th डेसम्ममा के गर्छ त? प्रोजेस्टेरोन हर्मोन निस्केर यो घर अझै पलाउन थाल्छ। बच्चा आउँछ आउँछ आउँछ, स्पर्म छिर्छ, बच्चा बस्छ भनेर खुसीले बस्छ। यदि 28 दिनसम्म पनि स्पर्म छिरेन भने त्यस्तो कन्डिसनमा यो प्रोजेस्टेरोन हर्मोन निराश हुन्छ। यो प्रोजेस्टेरोन हर्मोन अब बच्चा आउँदैन भनेर निराश भएपछि यो निस्किन बन्द भइदिन्छ। यो निस्किन बन्द हुने बित्तिकै यो घर लथ्र्याक लुथ्रुक खसेर जान्छ। This condition is called bleeding. यो 5 दिन जति रहन्छ, यसलाई हामी ब्लिडिङ भन्छौँ। र यो कन्डिसनमा यो घरसँगै 30 देखि 80 ml रगत पनि बग्छ। This is all about menstruation. कति बुझ्यो कति बुझेन मलाई थाहा छैन, म फेरि रिभिजन गराउँछु, ध्यान दिएर सुन, एकदम ध्यान दिएर सुन है के हुन्छ भन्ने कुरा है त। अब हेर, फेरि ध्यान दिएर सुन, अनि त्यसपछि सारमलाई यहाँ हेर है त। हरेक ओभरीभित्र टन्नै अन्डाहरू हुन्छ, त्यो त थाहा छ। अन्डा नभनौँ, सानो सानो फोकाहरू हुन्छ भनौँ पहिला, सबभन्दा राम्रो शब्द। हरेक ओभरीभित्र टन्नै फोकाहरू हुन्छ, त्यो फोकालाई ग्राफियन फोलिकल भन्छौँ। त्यो फोकालाई, सरी, त्यो फोकालाई हामी प्रिमोरिडियल फोलिकल भन्छौँ। के भन्छौँ त? प्रिमोरिडियल फोलिकल भन्छौँ। यहाँ त के कन्फ्युजन छैन नि? यहाँसम्म के कन्फ्युजन छ? प्रिमोरिडियल फोलिकल भनेको के हो त थाहा छ नि? हरेक महिलाको भित्र अहिले प्रिमोरिडियल फोलिकल छ। 5 दिनको ब्लिडिङ भइसक्यो। अब 5 दिनको ब्लिडिङ पछाडि यो कुनै एउटा फोलिकल विकास हुन्छ। केमा विकास हुन्छ? ग्राफियन फोलिकलमा विकास हुन्छ। केमा विकास हुन खोज्छ? ग्राफियन फोलिकलमा परिणत हुन्छ। त्यसको लागि यसले कुन हर्मोनको आवश्यकता लिन्छ? एफएसएच। यहाँसम्म के कन्फ्युजन छ? मधु, विशेष गरेर तिमी बुझ्यौ कि बुझेन? सुनि, प्रमिला, यहाँसम्म के कन्फ्युजन छ? हरेक 5 दिन, महिनावारीको 5 दिन पछाडि प्रिमोरिडियल फोलिकल जुन छ, प्रिमोरिडियल फोलिकल ग्राफियन फोलिकलमा चेन्ज हुन्छ। कसको मद्दतले? एफएसएच को मद्दतले। ठिक छ। अब यो ग्राफियन फोलिकल जुन छ, यो सानो फोका जुन थियो, यो यत्रो ठुलो फोकामा चेन्ज भयो ग्राफियन फोलिकलमा। ग्राफियन फोलिकलभित्र के छ? ग्राफियन फोलिकल किन नाम राखियो भन्दा यसले भित्रपट्टि के राखेको छ? केमा विकास भयो? ग्राफियन फोलिकलभित्र के छ? ग्राफियन फोलिकलभित्र एउटा सुन छ, त्यो सुनको नाम हो सेकेन्डरी उसाइट। यहाँसम्म पनि केही कन्फ्युजन छ भने सोध। यहाँसम्म पनि केही कन्फ्युजन छ? मधु, लक्ष्मी, के छ कन्फ्युजन? एउटा सानो फोका ठुलो फोकामा चेन्ज भयो, त्यो फोकालाई ग्राफियन फोलिकल भन्छौँ। त्यो ग्राफियन फोलिकलभित्र के छ त? ग्राफियन फोलिकल भन्नेले कसलाई सुरक्षित राखेको छ? सेकेन्डरी उसाइटलाई। ठिक छ। ल, अब यो ग्राफियन फोलिकलले केही कुरा त निकाल्ला नि, के निकाल्ला सर भन्यो भने यसले के सेक्रेट गर्छ? यसले के सेक्रेट गर्छ? इस्ट्रोजेन भन्ने हर्मोन सेक्रेट गर्छ। के सेक्रेट गर्छ? इस्ट्रोजेन भन्ने हर्मोन सेक्रेट गर्छ। कुन हर्मोन? त्यही भएर इस्ट्रोजेन कसले निकाल्यो सर? यसले संरक्षण पनि गर्यो, प्लस यसले इस्ट्रोजेन भन्ने हर्मोन पनि निकाल्यो। यो इस्ट्रोजेन भन्ने हर्मोनको काम भनेको पाठेघरमा हुन्छ। जुन पाठेघरको एन्डोमेट्रियमको जुन लेयर थियो त्यो जम्मा 1 mm को मात्र थियो, त्यो यसले कति एमएमसम्म बढाउने काम गर्छ? कति एमएमसम्म बढाउने काम गर्छ सङ्गीता? पाठेघरलाई बच्चा आउने आश अब यसलाई लाग्यो नि त, 5 दिन ब्लिडिङ भइसकेपछि अझ बच्चा आउँछ भनेर अर्को महिनावारी सुरु गर्नको लागि यसले पाठेघरको पत्रलाई भेरी गुड 2 देखि 3 एमएमसम्म बढाउने काम गर्छ। यो पनि क्लियर भयो? यो बुझ्यो? यहाँसम्म बुझ्यो मधु? अब योभन्दा बढी त मैले पनि सक्दिनँ, इफोर्ट दिनँ। मैले जस्ट बुझेको कुराहरू बुझेर ध्यान दिएर सुनिरहेको छौ भने त्यस्तो गाह्रो त मैले भने जस्तो लाग्दैन। सानो फोका अलि ठुलो फोकामा चेन्ज भयो, यो फोकाले एउटा भित्रपट्टि सेकेन्डरी उसाइटलाई संरक्षण गरेर राखेको छ। यहाँसम्म त केही कन्फ्युजन छैन। साथसाथै यसले एउटा हर्मोन पनि निकाल्छ, इस्ट्रोजेन भन्ने हर्मोनले। यो हर्मोनले चाहिँ के गर्छ त? साइडमा पाठेघरलाई पनि विकास, साइड साइडमा पाठेघर पनि त बन्नु पऱ्यो नि बच्चा बस्नको लागि, त्यही भएर पाठेघरलाई पनि विकास गर्दछ। जम्मा पाठेघरको एन्डोमेट्रियमको थिकनेस पहिला 1 mm थियो भने अब यसलाई बढाएर कति एमएम गरायो? 2 देखि 3 एमएमसम्म। कम्प्लिट गरेको छैन। जम्मा कति एमएम बन्नुपर्ने हो रे यो सङ्गीता? कति एमएम बन्नुपर्ने हो अन्जु? यो लास्टमा बच्चा बस्नको लागि कति एमएम चाहिन्छ? 7 mm हो। भेरी गुड। यो दिमागमा राख्यो भने रिलेट गर्दै जाने हो कि। अब 2 देखि 3 एमएमसम्म मात्र बनाउन सकेको छ इस्ट्रोजेनले। ठिक छ। अब यतिकैमा 14 दिन भइहाल्यो, यतिकैमा 14 दिन भइहाल्यो। यति काम गर्ने यसलाई 14 दिन लाग्यो, स्लो रहेछ यो इस्ट्रोजेन। 14 दिन लागिसके पछाडि 14 दिनमा एउटा दुश्मन आइलाग्छ। यो दुश्मनको नाम के हो रे? यो दुश्मनको नाम के हो रे? एलएच। यो दुश्मनको नाम के हो रे? एलएच। एलएचले के गर्छ रे साथी? बुझेछ कि छैन? एलएचले के गर्छ? सेकेन्डरी उसाइट जुन पिजडाभित्र कैद छ, यसलाई त बाहिर निस्किनुपर्छ भनेर ग्राफियन फोलिकललाई छेडेर त बाहिर निस्के, बाहिर निस्के, बाहिर निस्के भन्छ। अब हेर, एउटा पुलिस स्टेसनभित्र चोर राखेको छ, चोर नै भाग्यो भने त्यसलाई पुलिस स्टेसन भन्ने त अब केही काम गऱ्यो त त्यो पुलिस स्टेसन छैन नि हो, त्यही भन्न खोजेँ। अब हेर, चोर फरार भइहाल्यो, एलएचले यसलाई फरार गर्न मद्दत गर्यो। फरार भनेको बाहिर निस्क्यो, बाहिर निस्किसकेपछि यो छुट्टै, बाहिर निस्किसकेपछि यो सेकेन्ड्री उसाइट छुट्टै भयो, अनि यो ग्राफियन फोलिकल छुट्टै भयो। अब यसलाई ग्राफियन फोलिकल भन्न पाइँदैन कि पुलिस स्टेसनभित्र चोर नै छैन भने यसलाई पुलिस स्टेसन भन्ने त भन्न मिल्दैन, यसको काम नै अब पुलिस रहेन, यसको प्रमोसन घटाइदिएर यसलाई मैले हवलदार बनाइदिएँ, यसको नाम अब कर्पस ल्युटियम भयो। त्यही भएर ओभुलेसन पछाडिको ग्राफियन फोलिकललाई के भन्छु भन्यो भने के भन्छौ?
सर ओभुलेसन पछाडि ग्राफियन फोलिकल भन्न मिल्दैन, किनभने त्यो भित्र सेकेन्डरी उसाइट नै रहेन, निस्किसक्यो बाहिर, एम्पुलातिर जान लागिसक्यो। त्यही भएर अब त्यस्तो कन्डिसनलाई यहाँबाट भागेर यो त आफ्नो देश जान थालिसक्यो, त्यही भएर यस्तो कन्डिसनलाई अब ग्राफियन फोलिकल नभनेर कर्पस ल्युटियम भन्छु। यहाँसम्म के कन्फ्युजन छ? एकदम कम्प्लेक्स टपिक हो, राम्रोसँग बुझ्दै गयो भने यतिमै सबै कुरा कभर भइसक्यो। कन्फ्युजन केही छ साथी? सोध मधु, केही कन्फ्युजन छ? कर्पस ल्युटियमसम्म बुझ्यौ? किन कर्पस ल्युटियम भन्यो बुझ्यौ कि बुझेनौ? तिमीलाई मैले एउटा काम दिएको थिएँ, तिमीले त्यो काम नै गर्न सकिनौ भने तिमीलाई म अब तिमीलाई त्यो तिमी त्यो मान्छे हो भन्न पाउँछु त? तिम्रो डिमोसन गराइदिएँ मैले तिमीलाई। अब के भने त कर्पस ल्युटियम भन्यो, बुझ्यौ कि बुझेन? 14 दिन पछाडि सर ओभुलेसन भइसके पछाडि अब त्यो ग्राफियन फोलिकल नभनेर त्यसलाई म अब के भन्छु? कर्पस ल्युटियम भन्छु। अब यो कर्पस ल्युटियमले के सेक्रेट गर्छ त? प्रोजेस्टेरोन हर्मोन निकाल्छ। कुन हर्मोन निकाल्छ? प्रोजेस्टेरोन हर्मोन निकाल्छ। यो प्रोजेस्टेरोन हर्मोनले जुन यो पाठेघर 2 देखि 3 mm बनेको थियो, यसलाई कम्प्लिट कति mm बनाउने काम गर्यो? बच्चा आउँछ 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 भनेर 14 दिनदेखि 28 दिन लगाएर यसले चाहिँ त्यो घर 7 mm सम्मको बनायो है। खुसी छ, अब बच्चा आउँछ, यतापट्टि अन्डा पनि रेडी छ, अब एम्पुलामा पुगिसक्यो यो भागेर। अब के हुन्छ? यदि स्पर्म छिरेको खण्डमा यो केमा परिणत हुन्छ अरे साथी? मैले भनिसकेँ अघि, यदि स्पर्म छिरेको खण्डमा यो सेकेन्डरी उसाइट केमा परिवर्तन हुन्छ? आफूलाई सजाउँछ, पुरा चिटिक्क बन्छ, त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी ओभम भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? ओभम भन्छौँ। यदि स्पर्म आएन भने यो यसलाई ओभम भन्न पाइँदैन। ल त्यसपछि अब थाहा पाउनु पर्ने कुरा के हो त भन्दाखेरि चाहिँ नि, अब स्पर्म आएन, 28 दिनसम्म कुर्यो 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 कुर्यो, स्पर्म आएन भने प्रोजेस्टेरोन निराश हुन्छ। अब प्रोजेस्टेरोन कति मजाले निस्किरहेको थियो होइन, निस्किएको थियो, पुरा घर मजाले बनाइरहेको थियो, निराश भएर रिसले यसले के गर्छ, यो निस्किन बन्द भइदिन्छ है, यो निस्किन बन्द भइदिन्छ, यो डिक्रिज भइदिन्छ, जसले गर्दाखेरि यत्रो 7 mm बनाएको घर पुरै भत्केर जान्छ, जम्मा फेरि जगसम्म एक mm मात्र जुन सुरुमा थियो त्यही अवस्थामा ल्याइदिन्छ, 1 mm सम्म मात्र बच्छ, बाँकी सबै झरेर जान्छ। यो झर्ने क्रममा यहाँ रगतको नलीहरू फुट्छ अनि ब्लिडिङ हुन्छ, त्यसलाई हामी मेन्सुरेसन भन्छौँ। त्यही भएर पहिलो 5 दिन मेन्सुरेसन भयो। मेन्सुरेसन भएपछि के बुझियो? कुन हर्मोन कम भएर रहेछ मेन्सुरेसनमा? मेनली मेन्सुरेसन कुन हर्मोनको कमी गरेर रहेछ त? हेर त, अघिसम्म यो हर्मोनको मुख्य भूमिका थियो होइन, अब यो हर्मोन रिसायो नि त, त्यही भएर मुख्यतया ब्लिडिङ किन हुन्छ भन्यो भने सर प्रोजेस्टेरोन हर्मोन निस्किन बन्द भइदिन्छ रिसले। रिस अब तिमीलाई बुझाउनलाई रिस भनेको मैले, प्रोजेस्टेरोन हर्मोन निस्किन बन्द भइदिन्छ, जसको कारणले गर्दाखेरि त्यो पाठेघरको पत्र जुन बच्चा आउँछ भनेर आशमा बसेको थियो त्यो झरेर जान्छ अनि यो सेकेन्डरी साइड पनि खत्तम भएर सुकेर जान्छ, सकिएर जान्छ। त्यो कन्डिसनलाई हामी के भन्छौँ त? मेन्सुरेसन भन्छौँ। बुझ्यो चारवटा स्टेप? कसैले 3टा स्टेप भन्छ, कसैले 4वटा स्टेप भन्छ, मैले 4वटा स्टेप भन्न रुचाउँछु। पहिलो स्टेपमा ब्लिडिङ भयो, ब्लिडिङ भएपछि घर भत्याक भुतुक भत्क्यो, भत्केपछि अब यो घर फेरि बन्नुपर्छ 7 mm लाई। त्यही भएर दोस्रो स्टेप भनेको यो प्रिमोर्डियल फोलिकल ग्राफियन फोलिकलमा चेन्ज हुन्छ, ग्राफियन फोलिकलमा चेन्ज भइसकेपछि यसले इस्ट्रोजेन निकाल्छ, घर बनाउन थाल्छ, सुरुवात फेरि जगबाट सुरुवात गर्छ भने साथसाथै यसले भित्रपट्टि के गर्छ त? सेकेन्डरी साइडलाई लुकाएर राखेको छ। एलएचले आएर 14औं दिनमा यसलाई उस्काउँछ र ओभुलेसन गराइदिन्छ भने सेकेन्डरी साइड अलगै निस्केर एम्पुलातिर जान थाल्यो, ग्राफियन फोलिकललाई अब ग्राफियन फोलिकल नभनेर कर्पस ल्युटियम भने। फेरि यो कर्पस ल्युटियमले प्रोजेस्टेरोन भन्ने हर्मोन निकालेर घर फेरि पलाएर 7 तलासम्मको बनायो, 28 दिनसम्म कुर्यो। यदि स्पर्म छिरेन भने निराश भएर यो निस्किन बन्द भयो, यो घर भत्केर गयो, त्यसलाई मेन्सुरेसन भनिन्छ। यति हो जान्नुपर्ने कुरा। यो जान्यौ भने तिमीलाई सबै एन्सरहरू डाउट क्लियर हुन्छ। अब तिमीलाई एमसिक्युजमा सोध्ने क्वेसन के हो त भन्दाखेरि इस्ट्रोजेन कुन कसले निकाल्यो? ग्राफियन फोलिकलले निकाल्यो कि कर्पस ल्युटियमले निकाल्यो कि ओभमले निकाल्यो कि प्रिमोर्डियल फोलिकलले निकाल्यो भने एन्सर के हुनु पर्यो? सर इस्ट्रोजेन कसले निकाल्यो? इस्ट्रोजेन ग्राफियन फोलिकलले निकाल्यो। प्रोजेस्टेरोन कसले निकाल्यो भनेपछि एन्सर के हुनु पर्यो? प्रोजेस्टेरोन निकाल्यो, 14 दिन पछाडि निस्किन्छ। कसले निकाल्यो प्रोजेस्टेरोन? निकाल्यो ग्राफियन फोलिकलको अर्को रूप जो 14 दिन पछाडि, त्यसलाई हामी के भन्छौँ? कर्पस ल्युटियम भन्छौँ है। बुझियो? कन्फ्युजन क्लियर भयो। अनि कुन हर्मोनको कारणले महिनावारीको ब्लिडिङ भयो? कुन हर्मोन रिसाएको कारणले गर्दा? हुन त सबै हर्मोनको रोल छ, मेनली प्रोजेस्टेरोन हर्मोनको। बुझ्यो नि? हेर त सबै कुरा कन्फ्युजनहरू एन्सर आइसक्यो। हामीले कति प्र्याक्टिस गर्दाखेरि क्वेसनहरू देखिरहेको थियौँ हामीले, अझै कन्फ्युजन छ। मधु बुझ्यो कि बुझेन? सबभन्दा पहिला तिमीलाई मात्र टार्गेट गरे होइन, तिमीले अलिक कन्फ्युजिङ भयो भनेर मैले तिमीलाई फोकस गरेर भनेको। अरू कोही छ? सङ्गीता, रमेश, मनिता, सुनिल, प्रमिला, पूर्णिमा, केही छ नबुझेको सोध ल, अनि म लेखाउन थाल्छु। अब लेखाउन त हजारौँवटा बुक छन् नि, तिमीले मभन्दा राम्रो लेख्छौ मलाई थाहा छ। मैले जस्ट एउटा कन्फ्युजन, किनभने यो क्या घुकिरहेछ नि त, हामी यो भइरहेछ यो भइरहेछ यो के भइरहेछ थाहा छैन। त्यही भएर यो तिमीले कन्सेप्ट मात्र, सानो फोलिकल ठुलो फोलिकलमा चेन्ज हुन्छ, 14 दिनसम्म समय लगाउँछ। त्यो फोलिकलले भित्रपट्टि सेकेन्डरी उसाइडलाई संरक्षण गरेको छ, साथसाथै इस्ट्रोजेन भन्ने हर्मोनले घर पनि बनाउन थालेको छ। सबै घर बनाउन सक्दैन, 2 देखि 3 mm सम्मको बनाउँछ। त्यही बेला साला दुश्मन लाग्यो, दुश्मनको नाम एलएस थियो, त्यो एलएसले आएर त्यो घरलाई फोडेर सेकेन्डरी उसाइडलाई बाहिर निकालेर एम्पुलातिर पठाइदियो। अनि त्यो बचेको ग्राफियन फोलिकललाई अब ग्राफियन फोलिकल भन्न मिल्दैन, त्यसलाई कर्पस ल्युटियम भन्छौँ। र यसले के गर्छ त भन्दाखेरि प्रोजेस्टेरोन भन्ने हर्मोन निकालेर त्यो घरलाई फेरि बनाउन थाल्छ। त्यही पनि आशै आशमा बसेको छ। यति गर्दाखेरि पनि बच्चा आएन भने अनि त्यो घर भत्राक भुत्रुक भत्केर जान्छ, त्यसलाई नै ब्लिडिङ भन्छ। ल, ओभुलेसन गराउने प्राइमेरी त एलएच नै भयो साथी मनिता। फिमेलको प्राइमरी हर्मोन सोध्यो भने मेन हर्मोन इस्ट्रोजेनलाई नै मान्छौँ, किनभने जगबाट फेरि सुरुवात गर्यो नि त बनाउन सुरुको 14 दिनमा, त्यही भएर प्राइमरी हर्मोन इस्ट्रोजेनलाई नै मान्छौँ। तर ओभुलेसनको लागि प्राइमरी हर्मोन एलएच भयो भने मेन्सुरेसन साइकलको लागि त्यो ब्लिडिङ गराउने प्रमुख हर्मोन चाहिँ प्रोजेस्टेरोन घटेर भयो, त्यही भएर प्रोजेस्टेरोन भयो। त्यही भएर यसरी बुझ्नु, तिमीले त्यो डायग्राम बुझ्यौ भने तिमीले सबै कुराहरू बुझ्यौ है। ल, मेन्स्ट्रुअल साइकलमा मेनली अब जति फेज बनाए पनि भयो, स्टेजेसहरू मेन्स्ट्रुअल साइकलको फेजहरू लेखौँ है। नम्बर 1 फेज, पहिलो फेज हामीले ब्लिडिङ फेज भनेर भन्छौँ हैन, ब्लिडिङ फेज भन्छौँ अथवा मेन्स्ट्रुअल फेज भनेर भन्छौँ, मेन्स्ट्रुअल फेज भन्छौँ। गल्ती लेखाएको छ भने भन है, आफ्नो भाषामा लेख्न पनि मिल्यो है, जसरी लेख्छौ मैले बुझाउने काम हो। यदि तिमीले बुझ्यौ भने भोलिको दिनमा काहीँ पनि कन्फ्युज हुँदैन भन्ने हो। रिभिजन चाहिँ गर्नुपर्छ, कुनै पनि कुरा सट्ट दिमागमा कसैको पनि छिर्दैन। हामीले भने त क्लास 6 देखि पढ्नुपर्ने टपिक हो, आजसम्म हामीलाई राम्रोसँग आउँदैन भने चाहिँ हामीले लापरवाही गरेको हो नि त यो टपिकमा। टिचरले पनि लापरवाही गरेको, विद्यार्थीले पनि लापरवाही गरेको, त्यही भएर बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण टपिक जस्तो लाग्छ मलाई मेन्स्ट्रुअल साइकल। इक्जाममा पनि कति सोधेको छ, के लेखाएको छ कसैलाई पनि याद छैन है। ध्यान दिएर सुन, ब्लिडिङ फेज अथवा मेन्स्ट्रुअल फेज। ब्लिडिङ फेज अथवा मेन्स्ट्रुअल फेज भनेको के हुन्छ त, कति दिन हुन्छ? पहिलो 5 दिन म्याक्सिमम भयो, 5 दिनसम्म, 1 to 5 डेजसम्म हुन्छ है, 1 to 5 डेजसम्म हुन्छ। यसमा के हुन्छ त, कुन लेयर खसेर जान्छ? यसमा लेख्नु पर्यो सेडिङ। सेडिङ भनेको खसेर जान्छ, अङ्ग्रेजी नआएर नबिग्रियोस् है, सेडिङ भन्छ। Shedding of functionalis layer, shedding of functionalis layer कसको? एन्डोमेट्रियमको, ब्राकेटमा लेख एन्डोमेट्रियम, एन्डोमेट्रियमको फङ्सनालिस लेयर खसेर जान्छ ड्यु टु डिक्रिज कुन लेभल, लेभल अफ कुन hormone, due to decrease level of progesterone hormone. यो चाहिँ थाहा पाउनु पर्यो, कुन हर्मोन? प्रोजेस्टेरोन हर्मोन। यसलाई नै के भनिन्छ त? ब्लिडिङ फेज भनिन्छ। फङ्सनालिस लेयर झरेर जान्छ, त्यो जुन घर बच्चा बसेको 7 तलाको जुन घर थियो त्यो घर झरेर जान्छ। कसको रिसले गर्दा? प्रोजेस्टेरोन हर्मोन नाको रिसले गर्दा, किनभने यो निराश भयो अब है। त्यही भएर डिक्रिज भनेको डाउन एरो भनेको डिक्रिज लेभल अफ, यो डाउन भनेको decrease, due to decrease level of progesterone hormone है। कति एमाउन्ट अफ ब्लिडिङ हुन्छ लगभग भन्यो भने सर 30 देखि 80 ml bleeding जति नर्मल मान्छौँ है। 30 देखि 80 ml normally के मान्छौँ त, के भन्छ ब्लिडिङ मान्छौँ। भनेपछि ब्लिडिङ भइसके पछाडि एन्डोमेट्रियमको थिकनेस कति बाँकी रहला भनेर इक्जाममा सोध्यो भने कति एमएम भन्छौ मनिता, कति भन्छौ मधु? ब्लिडिङ भइसके पछाडि एन्डोमेट्रियमको कति एमएम मात्र बाँकी छ अब भन्यो भने कति एमएम बाँकी छ भन्छौ? याद राख है, मैले भने सबै एन्सर दिइसकेको छु मैले, एन्सर याद तिमीले सुनेको छौ भने। भेरी गुड, 1 mm मात्रै बाँकी रहन्छ। कता कता दिमागमा राखिराख, एन्डोमेट्रियमको थिकनेस अहिले अब घटेर 1 mm मात्रै भयो, सबै झऱ्यो त्यो 7 mm को 6 mm पुरै झरेछ है त। ल ल, ब्लिडिङ फेजमा यति लेखे पुग्यो, 30 देखि 80 ml bleeding हुन्छ। हामीले देख्न खोजे यो पहिलो 5 दिनलाई हामी ब्लिडिङ फेज भन्यौँ। सेकेन्ड फेजलाई हामीले के भन्यौँ त? सेकेन्ड फेजलाई सर के हुन्छ त? सेकेन्ड फेजमा प्रिमोरी, एउटा मोरी केमा चेन्ज हुन्छ? ग्राफियन फोलिकलमा। त्यही भएर यसलाई हामी फोलिकुलर फेज भन्छौँ। यसलाई हामी कुन फेज भन्छौँ? फोलिकुलर फेज भन्छौँ। अलिकति ठाउँ छोड यहाँनिर है, अनि यहाँनिर लेख 5 देखि 14औँ दिन, नर्मली 10 दिन लामो हुन्छ, 5 देखि 14औँ दिनसम्म चल्छ। 5 देखि 14औँ दिनमा के हुन्छ त? यहाँनिर लेखौँ है, 1 primordial follicle changes to Graafian follicle with the help of FSH। FSH को मद्दतले अघि चित्रैबाट क्लियर छ हामीलाई, एउटा मोरी ग्राफियन फोलिकलमा चेन्ज भयो। This Graafian follicle has secondary oocyte inside. यो भित्र के छ त? सेकेन्डरी उसाइट भित्रपट्टि छ। It secrets, Graafian फोलिकलले के सेक्रेट गर्छ? इस्ट्रोजेन हर्मोन निकाल्छ। सर यति बेला यसले के हर्मोन निकाल्छ? इस्ट्रोजेन हर्मोन निकाल्छ, which increase thickness of endometrium, ब्राकेटमा लेख 2 देखि 3 mm। मैले के नयाँ कुरा लेखाएको छु बुझेन भने सोध है, मैले जस्ट अङ्ग्रेजीमा रूपान्तरण मात्र गरे हो, नेपाली उर्दू हिन्दी जेमा लेखे पनि हुन्छ, आफूले बुझ्नु पर्यो। मैले के लेखेँ त? अब 5 देखि 14 दिनमा ब्लिडिङ भइसके पछाडि कुनै एउटा फोलिकल ग्राफियन फोलिकलमा चेन्ज हुन्छ एफएसएचको मद्दतले, र यति बेला सेकेन्डरी उसाइट त्यो भित्र संरक्षण भएर बस्छ र यही क्रममा यसले एउटा विशेष किसिमको हर्मोन पनि निकाल्छ। त्यो हर्मोनको नाम इस्ट्रोजेन हर्मोन हो, जसले चाहिँ त्यो घरलाई 2 देखि 3 mm थिकनेस बढाउने काम गर्छ।
यो फोलिकुलर फेजमा इस्ट्रोजेन भन्ने हर्मोन उत्पादन भएको भएर यो फेजलाई इस्ट्रोजेन फेज पनि भनिन्छ र यो ओभुलेसनभन्दा अगाडिको समय भएको भएर यसलाई प्री ओभुलेटरी अवस्था पनि भनिन्छ, प्री ओभुलेटरी स्टेज पनि भनिन्छ। के कन्फ्युजन छ? नाम पनि किन आयो भन्ने कुरा क्लियर गरिसक्यौँ हामीले। किन इस्ट्रोजेन फेज भनियो? यति बेला इस्ट्रोजेन निस्किन्छ, त्यही भएर इस्ट्रोजेन फेज भनियो। 5 देखि 14 दिनको गतिविधिको कुरा गऱ्यौँ। ल, तेस्रो स्टेप भनेको अब के भयो त? थर्ड स्टेप भनेको ओभुलेसन भयो। ओभुलेसन कति दिनमा? 14th डेमा। कसैले यसै अन्तर्गत ओभुलेसन पनि राख्छ, पहिला हामी पनि राख्थ्यौँ, यसलाई छुट्टै राख्दा राम्रो देखिन्छ, त्यही भएर ओभुलेसनमा के भयो त? LH hormone cause release of secondary oocyte from केबाट रिलिज गर्यो? Graafian follicle. Graafian फोलिकलबाट सेकेन्डरी उसाइटलाई रिलिज गर्यो। This process is called ovulation. 14औं दिनमा एलएच हर्मोनले सेकेन्डरी उसाइटलाई ग्राफियन फोलिकलबाट उस्काउन निकाल्न सफल भयो। यसलाई हामीले के भन्यौँ त? ओभुलेसन भनेर भन्यौँ। सक्यो। चौथो स्टेपमा अब ओभुलेसन पछाडि के हुन्छ? चौथो स्टेपमा sir post ovulatory stage, ovulation पछाडि के हुन्छ त? अब पोस्ट ओभुलेटरी फेजमा के हुन्छ? पोस्ट ओभुलेटरी फेजमा सर है, अब यो पोस्ट ओभुलेटरी फेज 14 दिनदेखि 28 अथवा 15 दिनदेखि 28 दिनसम्मको गतिविधि हो। यसमा के हुन्छ त? रिमेनिङ अफ ग्राफियन फोलिकल, त्यो बचेको ग्राफियन फोलिकललाई is called as corpus luteum भन्छु सर म त्यसलाई। के भन्छु? Corpus luteum. It secretes progesterone hormone. It secretes progesterone hormone that increase thickness of endometrium to 7 mm complete भनेर लेख। ल, यहाँसम्म भयो। अब यति भइसके पछाडि इफ, अब के हुन्छ त? If sperm does not enter, यदि sperm does not enter, sperm आएन भने, यदि स्पर्म आएन भने के हुन्छ भन्दाखेरि चाहिँ, यदि स्पर्म आएन भने सर के हुन्छ त? यो कर्पस ल्युटियम जुन थियो जसले प्रोजेस्टेरोन निकालिरहेको थियो, यो कर्पस ल्युटियम सुकेर जान्छ, यो कर्पस ल्युटियम बिलाएर जान्छ, हराएर जान्छ। If corpus sperm does not enter, corpus ल्युटियमले आफूलाई परिवर्तन गर्छ, पहेँलो कालो ढिस्को बन्छ, प्रोजेस्टेरोन निकाल्दैन। Corpus luteum changes to corpus albicans. यसलाई हामी के भन्छौँ? कर्पस अल्बिक्यान्स भन्ने कालो पहेँलो डिस्कोमा परिवर्तन हुन्छ। लेटर यो के हुन्छ त? सुकेर जान्छ, हराएर जान्छ, अट्रोफी है, अट्रोफी हुन्छ। अनि प्रोजेस्टेरोन हर्मोन निस्किन बन्द हुन्छ। प्रोजेस्टेरोन हर्मोन निस्किन बन्द भएपछि ब्लिडिङ हुन्छ। त्यो कन्डिसनलाई ब्लिडिङ भनियो। अघि हामीले त्यो लेखिसक्यौँ। स्पर्म छिरेन भने कर्पस ल्युटियम कर्पस अल्बिक्यान्स भन्ने पहेँलो ढिस्कोमा परिणत हुन्छ, जसले प्रोजेस्टेरोन हर्मोन निकाल्न बन्द गर्छ अनि आफू सुकेर जान्छ, त्यो हराएर जान्छ, बिलाएर जान्छ। त्यो कटन क्यान्डी खाए जस्तै क्या हामीले त्यो खान्छ नि, मुखमा हाल्ने बित्तिकै बिलाएर जान्छ, हो त्यसरी नै हाम्रो त्यो यो के अरे ओभरीभित्र बिलाएर जान्छ अनि त्यो प्रोजेस्टेरोन निस्किन बन्द हुन्छ। प्रोजेस्टेरोन निस्किन बन्द भयो भने त्यो घर भत्किएर जान्छ, फेरि नयाँ मेन्स्ट्रुअल साइकल कन्टिन्यू हुन्छ। कुनै शब्द बुझा छैन भने सोध्नु। Mean this is all about simple वर्डमा मेन्स्ट्रुअल साइकल यति लेख्नुभयो भने कसैले पनि मार्क्स काट्न सक्दैन, तर जान्नु चाहिँ पर्यो आफूले है के भनेको छु मैले, हरेक शब्दहरू के हो यो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। ल, के कन्फ्युजन छ? मधु, सङ्गीता, मनिता, सुनिता, प्रमिला, लक्ष्मी, कमला, जय, केही छ? अनिसा, अञ्जली, सरिता, रेडमी, सुस्मिता, सुरेश, केही छ भने सोध्नु ल। अब चाहिँ सोध्नु त, केही छ भने सर यो पार्ट मैले बुझेन भन्ने छ भने सोध्नु त मलाई है। इक्जाममा सोध्न सक्छ कर्पस ल्युटियम अन्तिममा के हुन्छ भनेर भन्यो भने सर स्पर्म छिरेन भने कर्पस ल्युटियम कर्पस अल्बिक्यान्समा चेन्ज हुन्छ, त्यो पहेँलो डिस्को, पछि त्यो अट्रोफी भनेको सुकेर जान्छ, सक्यो। अनि फेरि नयाँ महिनावारी सुरु हुन्छ, फेरि यो प्रोसेस हामीले भनेको सबै गतिविधिहरू कन्टिन्यू। एकचोटि खर्र रिभिजन गरौँ है त। अब सर यस्तो पाठेघर 7 mm को थिकनेस हुनुपर्छ बच्चा बस्नको लागि। अब ब्लिडिङ भयो, ब्लिडिङ भयो भन्यो भने के भयो, एकचोटि खर्र सुनौँ है त।
ब्लिडिङ भयो भने के हुन्छ त? ब्लिडिङ भयो भने त्यो पाठेघरको त्यो घर खसेर जान्छ, जम्मा 1 mm मात्र बच्छ। अहिलेसम्म त्यहाँसम्म बुझौँ, 30देखि 80 ml bleeding हुँदो रहेछ है त, क्लियर भयो। अब यसमा थाहा पाउनुपर्ने कुरा के छ त भन्दा 5 दिन पछाडि के हुन्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो कि 5 दिनसम्म त रगतै बग्छ भन्ने कुरा त हो नि। 5 दिन पछाडि सर युजल्ली एउटा कुनै मोरी, एउटा कुनै सानो दाना ठुलो रूपमा परिवर्तन हुन्छ, त्यसलाई एफएसएसको मद्दतले त्यो ग्राफियन फोलिकलमा चेन्ज हुन्छ। यो ग्राफियन फोलिकलभित्र सेकेन्ड्री उसाइट्सहरू बसेको छ। यो ग्राफियन फोलिकलभित्र के बसेको छ? सेकेन्ड्री उसाइट्सहरू बसेको छ र यसले इस्ट्रोजेन भन्ने हर्मोन निकाल्छ। यो इस्ट्रोजेन भन्ने हर्मोनले साइडमा पाठेघरलाई पनि 2देखि 3 mm सम्म मोटाउन हेल्प गर्यो, ठिक छ। त्यति त्यो गर्नै लाग्थ्यो, त्यति बेला ल्युटेनाइजिङ हर्मोन आएर ठ्याक्क 14 दिनमा ओभुलेसन गराइदिन्छ, सेकेन्ड्री उसाइटलाई त्यो जेलबाट बाहिर निकालिदिन्छ, ग्राफियन फोलिकलबाट बाहिर निकालिदिन्छ। त्यो भयो भने अब त्यसलाई ग्राफियन फोलिकल भन्न मिल्दैन, अब त्यसलाई कर्पस ल्युटियम भन्छौँ। त्यही भएर 15 दिन पछाडिको ग्राफियन फोलिकललाई अब हामीले के भन्यौँ त? कर्पस ल्युटियम भन्यौँ। यसले विशेष गरेर प्रोजेस्टेरोन हर्मोन निकाल्यो र त्यो घरलाई अझै मोटाएर 7 mm सम्म बनायो, बच्चा आउने आसमा बन्यो। तर 28 दिनसम्म पनि स्पर्म नआउँदाखेरि यो निराश भयो र यो सुकेर पहेँलो ढिस्कामा चेन्ज भयो। अब यसलाई कर्पस ल्युटियमलाई हामी के भन्छौँ रे साथी? म त बिर्सेँ। जयराज के भन्छ? जयजी के भन्छ? जोशीजी के भन्छ? यसलाई के भन्छ अरे? कर्पस अल्बिक्यान्स भन्छ र यो सुकेर जान्छ अनि प्रोजेस्टेरोन हर्मोन निस्किन बन्द हुन्छ र खस्छ, ब्लिडिङ हुन्छ। ल त्यसो भए सर पोस्ट ओभुलेटरी फेजलाई हामीले प्रोजेस्टेरोन फेज भन्न पाउँछ कि पाउँदैन? प्रोजेस्टेरोन फेज भन्न पायो कि पाएन? पायो नि त, किनभने यति बेला प्रोजेस्टेरोन हर्मोन निस्किने भएको भएर यो फेजलाई हामी प्रोजेस्टेरोन फेज भन्न पनि पायो, ठिक छ। ल यति जानिसकेपछि अब अझै इक्जाममा एकदम इम्पोर्टेन्ट भयो, यो कर्पस ल्युटियमले के सेक्रेट गर्छ? कर्पस ल्युटियमले के सेक्रेट गर्छ रे साथी? म त बिर्सेँ। इस्ट्रोजेन गर्छ कि प्रोजेस्टेरोन गर्छ? कर्पस ल्युटियमले 14 दिन पछाडि कर्पस ल्युटियमले प्रोजेस्टेरोन सेक्रेट गर्छ। त्यही भएर यो फेजलाई सेक्रेटरी फेज पनि भन्न पायो। बस सक्यो त एन्सर। जे नाम भने पनि भयो, ओभुलेसन पछाडिको फेज, प्रोजेस्टेरोन निस्किने बेलाको फेज अथवा सेक्रेटरी प्रोजेस्टेरोन निस्किने भएको बेला सेक्रेटरी फेज पनि भनियो। ल के कन्फ्युजन छ? बुझ्यो हो? मेन्स्ट्रुअल साइकल बुझ्यो? गर्न सकिन्छ, भन्न सकिन्छ आफूले। पाठेघरको कुरा साइडमा रिलेट गर्दै जाने, अरू कुरा भन्दै जाने मात्रै हो। ओभम र स्पर्मको लाइफ स्प्यान कति हो भनेर सोधेको छ। हामीले हिजो पनि कुरा गरेका थियौँ है, आज ओभमको लाइफ स्प्यानको कुरा गऱ्यौँ। ओभमको लाइफ स्प्यान युजली धेरै बाँच्यो भने 2 दिनसम्म बाँच्छ आइडियली, तर एकदमै युजली बाँचेको हामीले देखायो 24देखि 36 घन्टासम्म चाहिँ एकदम कमनली बाँच्छ भने एक्टिभ चाहिँ 12देखि। अब यस्तो हो क्या, मनितालाई मैले 2 दिनसम्म दगुर्न दिएको छु, मनिता एकदम फास्ट कति दिनसम्म दगुर्न सक्छ भन्यो भने सर 12देखि 24 घन्टासम्म चाहिँ एकदम फास्ट दगुर्छ, त्यसपछि जसो तसो हजुरले भनिसक्नु भएको छ त्यही भएर 48 घन्टा, 36देखि 48 घन्टासम्म तानतुन गरेर दगुर्छ। त्यही भएर एकदम एक्टिभ कति बेला छौ मनिता तिमी? पहिलो 24 घन्टा चाहिँ म एकदम एक्टिभ छु सर भन्छौ, त्यसपछि लोसे भयो अनि हराउँदै गयो। त्यही भएर एकदम एक्टिभ चाहिँ 12देखि 24 घन्टा हुन्छ र बिस्तारै 36 घन्टातिर हराउँदै जान्छ भने स्पर्म पनि युजली एकदमै तिम्रो चाहिँ 72 घन्टासम्म चाहिँ युजली शरीरमा यसले बच्चा बचाउन सक्ने क्यापासिटी राख्छ भने धेरै बाँचे 5 दिनसम्म पनि बाँच्छ, 120 दिनसम्म पनि बाँच्छ भन्नलाई चाहिँ 120 घन्टासम्म पनि बाँच्छ, सरी त्यही भएर आइपिल्सहरू, इमर्जेन्सी पिल्सहरू हामी 120 घन्टासम्म काम गर्छ भन्छौँ, त्यही लजिकले हो होइन। के हुन्छ भन्दाखेरि चाहिँ नि 120 आवर्ससम्म चाहिँ लङ्गेस्ट बाँच्यो भने 120 our बाँच्छ, नर्मल्ली यो 72 आवर्समा चाहिँ स्पर्म सकिएर जान्छ, काम गर्न योग्य हुँदैन भनेर भन्छौँ है त। सामान्यतयामा भन्दाखेरि ओभम भनेको सबैभन्दा ठुलो सेल भयो, स्पर्म भनेको सबैभन्दा सानो सेल भयो, एउटा लजिक त्यो पनि जान्नु पर्यो, सक्यो। के कन्फ्युजन छ? एनी कन्फ्युजन अरू केही? इक्जाममा सोध्यो भने 24 to 36 hours ovum भनेर लाउने, स्पर्मको 48 to 72 hours ideally हुन्छ। भयो भने त अरू केही? यो मेन्स्ट्रुअल साइकल बुझ्यो अनि एक्टोडर्म, मेजोडर्म, एन्डोडर्म बुझ्या हो? ल अघि कसले मलाई युटेरसको लेख्न बाँकी थियो भनेर भन्दै थियो, कहाँ छ?
के कन्फ्युजन छ अरू भने सोध्नु त। हाम्रो रिप्रोडक्टिभ सिस्टम सकायौँ, के त्यस्तो कन्फ्युजन छ? युटेरसको भनिदिनु भनेर भनेको थियो। युटेरसलाई उम्ब पनि भनिन्छ, सामान्य सुन है त खर्र एकचोटि। युटेरसलाई उम्ब पनि भन्ने गरिन्छ। यसको आकार नास्पति आकारको हुन्छ, पियर सेप अङ्ग, त्यसलाई पाइरिफर्मिस आकार पनि भनिन्छ। साइजको कुरा गर्ने हो भने 3 इन्च लामो, 2 इन्च चौडाइ र 1 इन्च मोटाइ हुन्छ। सेन्टिमिटरमा भन्ने हो भने 7.5 इन्टु 5 इन्टु 2.5, किनभने 1 इन्च भनेको 2.5 सेन्टिमिटर हो, त्यही भएर हरेक इन्चलाई 2.5ले गुणा गर्नुपर्छ। 3 इन्च भनेको 7.5 भयो 2.5ले मल्टिप्लाई गर्दाखेरि होइन। त्यसपछि तौलको कुरा गर्ने हो भने 50देखि 80 ग्रामको हुन्छ। कहिलेकाहीँ एक्जाममा एउटै वेट लाउयो भने 60 ग्राम त्यति बेला बेस्ट एन्सर लाउनु, 50देखि 80को बिचमा 60 ग्राम हुने भएको भएर 60 ग्राम एउटै मात्र एन्सर लाउनु पऱ्यो भने 60 ग्राम लाउनु। प्रेग्नेन्सी अवस्थामा कति हुन्छ भन्यो भने 900 ग्रामको हुन्छ भनेर टिक लाउनु, ठुलो साइज हुन्छ, बच्चा आएर बस्छ। पोजिसनको कुरा गर्छौँ भने यस्तो नाक जस्तो हल्का पछाडिपट्टि झुकेको छ, हल्का यसरी अगाडिपट्टि झुकेको छ, त्यही भएर एन्टिभर्टेड एन्टिफ्लेक्स्ड पोजिसनमा बसेको छ भनेर भन्छौँ होइन। यसको पत्रको कुरा गर्ने हो भने तिनवटा पत्र हुन्छ, बाहिरको लुगालाई पेरिमेट्रियम, बिचको लुगालाई मायोमेट्रियम, भित्री लुगालाई एन्डोमेट्रियम भनिन्छ। एन्डोमेट्रियम दुई थरीको कपडा मिलेर बनेको छ, भित्र भुवा छ, बाहिरपट्टि नर्मल छ भने जस्तो भित्रपट्टि बेसली लेयर भयो, बाहिरपट्टि फङ्सनालिस लेयर भयो, जुन महिनावारीमा झरेर जान्छ, अहिले हामीले कुरा गऱ्यौँ होइन। बन्दै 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 पनि जान्छ, आस निराश भयो भने झरेर पनि जान्छ, बेसली झर्दैन। त्यो एक एमएम भनेको बेसली हो, त्यो चाहिँ जग जहिले पनि, जग कहिले पनि घर भूकम्प आयो भने जग भत्किँदैन नि त, घरको माथिको संरचना मात्रै भत्किन्छ नि, हो त्यही हो। संरचना भनेको फङ्सनालिस लेयर हो, जग भनेको बेसली लेयर हो है एन्डोमेट्रियमको। ल महिनावारी भयो भने यही पत्र झरेर जान्छ, फङ्सनालिस पत्र झरेर जान्छ भनेर भन्यो। पार्ट्सको कुरा गर्दाखेरि फन्डस, बडी र सर्भिक्स भन्ने पार्ट हुन्छ। यो फन्डस भन्ने पार्ट किन इम्पोर्टेन्ट छ भन्दा बच्चा आएर छैटौँ दिनको अन्त्यमा सातौँ दिनको सुरुवातमा यही पछाडि पोस्टेरियर पार्ट अफ फन्डसमा आएर बस्ने हो भनेर हामीले कुरा गऱ्यौँ है त। यति हो यसमा जान्नुपर्ने कुरा मेनली। सर मेन्सुरल फेजमा इस्ट्रोजेन एन्ड प्रोजेस्ट्रोन हर्मोनले ब्रेस्ट सेपमा साइजमा डिफ्रेन्स ल्याउँछ नि, किन ल्याउँदैन? अभियसली ल्याउँछ। किन एरियोला अब यस्तो छ, बच्चा बसिसकेपछिको अलिक धेरै चेन्जेस ल्याउँछ, बच्चा ल्याउनुभन्दा अगाडि चाहिँ टेन्डरनेसहरू, ब्रेस्ट एन्जर्जमेन्टहरू एकदम कमनली हुने गर्छ, किनभने साइज बढाउन अलिकति साइज बढाउँछ अथवा टेन्डर बनाउँछ, त्यही भएर अलिकति गाह्रो चाहिँ गराउँछ। एकदम त्यो बच्चा बसेपछिको जस्तो चेन्जेस चाहिँ ल्याउँदैन यसले, गर्न चाहिँ गर्छ, ब्रेस्टमा पनि असर चाहिँ गर्छ, ब्लड फ्लोहरू, डक्टहरूको नलीहरू यताउता बढाउने काम चाहिँ गर्छ। ल अब के पढ्न बाँकी छ? विनयले युरिनरी भन्यो, युरिनरी मैले पढाएन, अरू कसैले पढायो? के छ बाँकी अब? नभए म यता डिजिज पर्सनपट्टि छिर्थेँ भनेको। इम्प्लान्टेसन भनेको सिक्स डेको एन्डमा, आइडियली हामीले पढ्दाखेरि सिक्स डे एन्ड भन्छौँ, तपाईँलाई इक्जाममा सोध्यो भने सेभेन्थ डे भनेर टिक लाउनु होला, सातौँ दिनको सुरुवातमा युजली भनेर पढ्नु होला। हुन त सिक्स्थ डेको एन्डदेखि नै सुरुवात हुन्छ, इक्जाममा आउँदाखेरि चाहिँ सेभेन्थ डेको बिगिनिङमा इम्प्लान्टेसन हुन्छ भनेर भन्ने है त, सेभेन्थ डे भनेर भन्नु पऱ्यो, एक हप्ता ठ्याक्कै। अब मैले पढाउने के बाँकी छ एनाटोमिकल पोर्सनमा, जो पुरानो हुनुहुन्छ नयाँलाई त फेरि पछि कन्टिन्यू हुन्छ के? हजुर, पोस्टेरियर पार्ट अफ फन्डसको एन्डोमेट्रियममा, त्यो फङ्सनालिस थाङ्नामा है। तपाईँहरूले गाइनीमा पनि यसको बारेमा डिटेलमा पढ्नुहुन्छ। इन्फन्डिबुलम, फ्यालोपियन ट्युबको इन्फन्डिबुलम भनेको यो पार्ट हो साथी, यो हात जस्तो घुमेको पार्ट हो। ब्रेस्टको स्लाइड है त। Thank you so much for listening. आजलाई यति नै गरेँ मैले, बाँकी अब हामी नेक्स्ट क्लासमा कन्टिन्यू गरौँला है त। ल सेल टिस्युजहरू बाँकी छ होला है, सेल टिस्युजहरू बाँकी छ। सेल टिस्युजहरू मैले पढाएँ, कता कला कला त पढाएँ, अब कता कता बाँकी छ मिक्स भएर होला। ठिक छ, के हुन्छ, सेल टिस्युजहरू बाँकी छ है, नभए सेल टिस्युज सकाएर सिस्टममा छिर्नु डिजिजमा छिर्नु पर्ला। सेल टिस्युज बाँकी छ होइन, ठिक छ। एनाटोमी त रिभिजन फेरि सुरुबाट हुन्छ पछि, अहिले पहिला यो क्लट सकाएर अनि मात्र सेल टिस्यु पढेको भन्नुहुन्छ, ठिक छ, भइसकेको छ भने अर्कोमा जाउँला ल है त। Thank you so much, आजलाई यति नै गरेँ मैले। यो स्क्रिनसट लिनु है, पछि फेरि बन्द हुन्छ अहिले यस, त्यही भएर।
सर, मेन्स्ट्रुअल साइकलमा तिनवटा स्टेजलाई कि चार स्टेज भनेर बनाएको छौ। तिमीले ओभुलेसन भन्ने स्टेजलाई तिमीले त्यही माथिको प्री ओभुलेटरी स्टेजमै राख्न मिल्छ एक लाइन। तर मेरो सजेसन चाहिँ फोर स्टेज बनाऊ भन्छु म चाहिँ, होइन? थ्री स्टेज, यति स्टेज भन्ने हुँदैन कि मान्छे आफूले बनाउने, हाम्रो सजिलोको लागि बनाउने। त्यही भएर ओभुलेसन भनेको छुट्टै पार्ट हो, एलएच भन्ने छुट्टै हर्मोनले काम गर्छ। त्यही भएर थ्री स्टेपभन्दा फोर स्टेप बनाउँदा राम्रो। तर थ्री स्टेपमै राखेर तिमीले प्री ओभुलेटरीको तलपट्टि एक लाइन लेख्न मिल्यो कि यस्तो गर्छ भनेर लेख्न चाहिँ मिल्यो, केही फरक पर्दैन तिमीले त्यो लेख्दैमा। तिमीलाई राख्ने मन छैन, तिमीले जुन पहिला पढेको छौ थ्री स्टेज बनाउँछौ भने थ्री स्टेजै बनाऊ, प्री ओभुलेटरीको तलपट्टि राख। यो राखेर बिग्रिने नराखेर बिग्रिने भन्ने हुँदैन है त। ल, thank you so much.